आज हामी विशेष परिस्थितिमा प्रत्यक्ष प्रसारणमा आएका छौँ। नेपालले निकै नै दुःखद स्थितिको सामना गरिरहनु परेको छ। यति बेला सारा नेपाल नै एकदमै चिन्तित रोइरहेको अवस्थामा छ। रसुवामा जुन घटना घट्यो, रसुवा बाढी, नेपालका 5वटा जिल्लाहरू अलि बढी प्रभावित भएको अहिलेसम्मको तथ्याङ्क प्राप्त भएको छ। विशेष गरी यो बाढी र आकस्मिक बाढीको विषयमा चाहिँ धेरै खालका प्रश्नहरू पनि उठिरहेका छन्, धेरै खालका जिज्ञासाहरू पनि उठिरहेका छन्। त्यही जिज्ञासाको समाधानका लागि चाहिँ आज हामी यो प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ यति बेला सीआईएनको Facebook page community information network CIN मार्फत चाहिँ हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। सँगसँगै सामुदायिक रेडियोहरूबाट पनि हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ भनेदेखि हाम्रो युट्युब च्यानल, टिकटक च्यानलबाट पनि हामीलाई हेरिरहनु भएको छ। आकस्मिक बाढीसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ, कुनै पनि प्रश्न छ भनेदेखि तपाईँले अहिले तुरुन्तै कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टको जवाफ लिएर हामी उपस्थित भएका छौँ। यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ आकस्मिक बाढीको विषयमा कुराकानी गर्नका लागि हिमबाढीको अध्येता श्रीकमल द्विवेदी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
प्रश्न सोध्नलाई एकदमै गाह्रो भइरहेछ। आजको जुन स्थिति देखिएछ सोसियल मिडिया, सामाजिक सञ्जालमा हेऱ्यो भने त दृश्य भयावह छ। आजको बाढीलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो एकदम प्रलयकारी नै भनौँ होइन, एउटा प्रलय जस्तै नै मानौँ हामीले यसलाई होइन। यतिको हाम्रो सायद हाम्रो बाढीको क्षेत्रमा यति ठुलो बाढी हामीले सायद अहिलेसम्म देखेका थिएनौँ होला। जस्तो अब त्रिशुलीमा हिमताल फुटेर यसअघि कति 15-18 सालमा पनि बाढी आएको थियो भन्ने चाहिँ पुरानो पुल चाहिँ बगाएको भन्ने अथवा त्योभन्दा माथि बाढी आएको भन्ने चाहिँ त्यहाँ स्थानीयहरूले भन्थे।
78 सालमा पनि रसुवामा हिमताल त फुटेको होइन, तर आकस्मिक बाढी आएको थियो।
अब त्यो केही दुई वर्ष अगाडि पनि अब आकस्मिक बाढी आएर केही क्षति भएको थियो, तर यति तल्लो त्रिशुली बजारसम्म चाहिँ क्षति भएको थिएन त्यो बेलामा होइन। यो एकदमै धेरै ठुलो यो चाहिँ नि एउटा चाहिँ नि स्केलमा चाहिँ बाढी आएको छ र हिमबाढीको रूपमा लिन्छु म यसलाई। अब एउटा एकदम दुःखद घटना भयो, एउटा हाम्रो चाहिँ एकदम धेरै क्षति यसबाट धेरै क्षति भएको अनुमान चाहिँ नि हामी लाउन सक्छौँ, किनभने हामीले त्यहाँ देखेका आएका भिडियोहरूमा चाहिँ नि जसरी मानिसहरू भाग्दा भाग्दै बाढी चाहिँ नि आएको देखिन्छ र त्यसले चाहिँ धेरैजना मानिसहरूलाई चाहिँ हताहत गरेको हो कि भन्ने चाहिँ देखिन आउँछ।
अब बाढीलाई लिएर थुप्रै खालको आकलनहरू भइरहेछ। यहाँले भन्नुभयो हिम बाढी भन्नुभयो, हिम पहिरोको कारणले आएको हिम बाढी भन्दैछ। फेरि पनि अब बाढी चाहिँ आउने सम्भावना छ भन्ने खालको कुरा पनि चलिरहेछ कि यहाँले चाहिँ थप यसको बारेमा केही जानकारी पाउनु भएको छ?
अब त्यसमा यस्तो छ, अब यो पहिला त यसको कारण कसरी आयो होला भन्ने एउटा अब अहिले त अनुमान हो, हेर्नुहोस् होइन। अब तपाईँ हामी अब अहिले हामीलाई चाहिँ अब मुख्य गरी सेटेलाइट इमेज भनौँ न, हामी भू उपग्रहबाट खिचिएको तस्बिरहरू आएपछि त्यो बाढी कहाँबाट सुरु भयो भन्ने थाहा हुन्छ। तर अहिले चाहिँ नि अब एउटा प्रारम्भिक रूपमा हामीले अनुमान गर्न सक्ने कुरा चाहिँ के छ भने जसरी अब बाढी आयो नि, मेरो अब जस्तो त्यसको मेरो अनुमानमा चाहिँ नि त्यहाँ हिमाली क्षेत्रमा जुन अब पहिला चाहिँ नि त्यहाँ हिउँ पर्थ्यो, त्यहाँ अहिले वर्षा हुन्छ। र अब यसपालि हाम्रो झन् हामीले चाहिँ के भने यो सुपर एलनिनोले चाहिँ झन् कम वर्षा हुन्छ भन्ने हाम्रो जुन अनुमान थियो, त्यसको विपरीत चाहिँ पानी चाहिँ हाम्रो यसपालि वर्षा लामो खालको कस्तो भने झरी खालको वर्षा र पुराना मूलहरू पनि फेरि चाहिँ मूल फुटेको जस्तो खालको कुराहरूले गर्दाखेरि जमिन मुनि सोस्ने पानी धेरै भयो होइन। र हिमाली क्षेत्रमा जहाँ मैले अघि भने हिमाली क्षेत्रमा जहाँ चाहिँ हिउँ पर्थ्यो अहिले अब वर्षा हुन्छ तिब्बती क्षेत्रमा अथवा त्यतातिर त्यसरी वर्षा हुँदाखेरि के हुन्छ भने त्यतातिरको जमिन कस्तो हुन्छ, पहिला चाहिँ नि हिउँले चाहिँ नि त्यो खियाएर जम्मा पारेको माटो ढुङ्गा होइन, तिनीहरू चाहिँ त्यहाँ कतिपय ठाउँमा जमेर पनि बसेका हुन्छन्। जस्तो त्यो भिरालो जमिनमा हामी त्यस्ता जमेर बसेको माटोलाई पर्माफ्रोस्ट भन्छौँ होइन। र त्यस्तो ठाउँमा अहिले जहाँ हिउँ पर्थ्यो अहिले वर्षा हुन जाँदा ती बरफहरू पग्लिएर जस्तो हिमनदी नै पनि एकदम द्रुत गतिमा पग्लिएर अथवा पहाडको चाहिँ नि त्यो भिरालोमा रहेका चाहिँ नि जमेर बसेका माटो ढुङ्गा होइन, त्यो चाहिँ नि लाई बाँधेर राखेको बरफ चाहिँ आकस्मिक रूपमा एकदम द्रुत गतिमा पग्लिँदाखेरि एउटा त्यहाँ चाहिँ नि पहिरो भनौँ, एभलान्स भनौँ न हामी, पहिरो चाहिँ नि सुरु भएर त्यसबाट नै चाहिँ नि हिउँसहितको बग्दै बग्दै यस्ता खालका बाढीहरू जस्तो सेती बाढी हामीले 2012मा, सन् 2012मा सेतीमा पनि यस्तै खालको हामीले बाढी देखेका थियौँ है।
यत्तिकै ठुलो कि
यतिको ठुलो त होइन, तर त्यसको स्रोत चाहिँ नि हिम पहिरो थियो होइन, माथि पहिरो थियो र त्यसरी चाहिँ आएको थियो भने अब अहिले पनि लगभग जसरी आएको छ बाढी कतै त्यस्तै त होइन भन्ने अनुमान चाहिँ मैले गरेको छु।
जस्तो बाढीको चाहिँ कतिपय अवस्थामा पूर्वानुमान गर्न सकिन्छ भनेर भनिरहँदाखेरि विज्ञहरूले अब यो बाढी चाहिँ अचानक आकस्मिक रूपमा केही छन्द पाइएको थियो कि थिएन?
अब यसमा यस्तो छ, तपाईँले अघि जुन बाढी भनेको कस्तो भने बाढी बिस्तारै बढ्दै जान्छ नि होइन, जस्तो खालि पानी मात्रै बग्ने बाढी, अब वर्षा हुन्छ, वर्षा भएपछि खोलाको सतह बढ्दै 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 जान्छ, त्यसरी जाने बाढी। यो त तपाईँ हामीले जुन अब अहिले आएका चाहिँ भिडियो क्लिपहरू जुन हामीले हेऱ्यौँ नि, त्यो रसुवाको चाहिँ नि चाइनापट्टिको चाहिँ नि जुन हजुर त्यो त्यत्रो ठुलो त्यो बिल्डिङ उनीहरूको चाहिँ त्यो माथिपट्टिबाट बाढी चाहिँ नि एकैचोटि नागेर आएको छ होइन, समुद्रको लगभग चुनामीको छाल जस्तै जस्तै गरेर आएको छ, एकदम चाहिँ नि शक्तिशाली र एकदम ठुलो चाहिँ छाल आएको देखिन्छ।
विश्वासै गर्न नसकिने खालका भिडियोहरू छन्, समुद्रबाट सुनामी आएको जस्तो।
भन्दाखेरि त्यो जुन जुन अब एउटा चाहिँ नि भनौँ न ठुलो यत्रो चाहिँ नि लेभलको बाढी चाहिँ हामीले सायद अहिलेसम्म भोगेका थिएनौँ होला।
यो आकस्मिक बाढी बारेमा तपाईँलाई कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्दै गर्नुहोला। तपाईँको कमेन्टको जवाफ हाम्रो लामो समयदेखि बाढीमै अलि केन्द्रित भएर अध्ययन गरिरहनु भएको, काम गरिरहनु भएको हाम्रो विज्ञ हिमबाढीको अध्येता हुनुहुन्छ श्रीकमल द्विवेदीजी हुनुहुन्छ हाम्रो स्टुडियोमा। यति बेला केही कमेन्ट आइसकेको छ, म कमेन्ट यहाँलाई पढेर सुनाउँछु, त्यसको जवाफ दिनुहोला यहाँले।
हजुर हस्,
नवीन साई ठकुरीजीको जिज्ञासा छ, आकस्मिक बाढी आउन सक्ने सम्भावना कसरी थाहा पाउन सकिन्छ? बाढीको पूर्व सूचना कति समय अघि प्राप्त हुन्छ? कुन कुन क्षेत्रमा बाढीको जोखिम हुन्छ? बाढीबाट जोगिन स्थानीय बासिन्दाले के कस्ता सावधानी अपनाउनु पर्छ? र आकस्मिक बाढी आएमा सरकारले तत्काल उद्धार र राहतका लागि के कस्ता व्यवस्था गर्छ भनेर उहाँको धेरै जिज्ञासा छ।
धेरै लामो छ। त्यो मध्ये म एउटा जिज्ञासा चाहिँ म त भनिहाल्छु, के गर्ने सर्वसाधारणले के गर्ने यस्तो बाढी आउँदा भन्दा माथिल्लो क्षेत्रमा जाने, जस्तो खोलाको नजिक नजाने, खोलामा गएर भिडियो बनाउने, टिकटक बनाउने भन्दै खोला झन् बाढीको नजिक हेर्न जाने भनेर जाँदै नजाने।
यो जिज्ञासा चाहिँ अहिले सबैको मनमा भएको जिज्ञासा हो।
जस्तो हामीले एउटा दुःखद कुराहरू के पनि सुनेका छौँ भनेदेखि बाढी भनेर हेर्न जाँदाखेरि चाहिँ नि सुरक्षित ठाउँमा भएको मान्छे पनि बाढी हेर्न भनेर खोला नजिक जाँदाखेरि चाहिँ त्यसले बगाएको चाहिँ नि घटना पनि पोखराको चाहिँ सन् 2012 को चाहिँ जुन घटना थियो, वैशाख 23 को थियो है, त्यसमा चाहिँ नि देखिएको थियो। भन्दा अहिले पनि कतिपय मान्छेहरू बाढी आयो भन्दा उत्सुकतापूर्वक चाहिँ ती खोलातिर गएको देखिन्छ। र जुन उहाँ साधारण बाढीको भन्दा यो फरक किन पूर्वानुमान, यसलाई पनि हामीले पनि अलिकति यसमा चाहिँ केही अनुसन्धान हुन थालेको छ, यसको यस्तो खालको बाढीको हिमबाढीको पनि पूर्वानुमान गर्न सकिन्छ भन्ने तर्फमा, तर त्यसको चाहिँ ठोस रूपमा अहिले आइसकेको छैन। तर के छ भने सामान्य बाढीमा चाहिँ पानीको सतह कति बढ्दै जान्छ र कहाँ कति बेरमा आइपुग्छ भन्ने त्यसको पूर्वानुमान गर्न सकिन्छ भनेदेखि यस्तो खालको बाढी जुन छ यो माथिल्लो सतह उसमा चाहिँ जस्तो यदि यसरी पूर्वानुमान गर्न सक्ने चाहिँ हामीले प्रविधि विकास गर्न सक्यौँ भने चाहिँ कमसेकम हामीले मानवीय क्षति एकदम न्यून गर्न सक्थ्यौँ। त्यो भविष्यमा होला त्यो पनि। तर अब अरू सामान्य बाढीभन्दा यो बाढी फरक हो यसमा, किनभने गेगरानको मात्रा असाध्यै धेरै हुन्छ यो बाढी। र तपाईँ हामीले केही क्लिपहरूमा देख्यौँ पनि, जस्तो मलेखुको पुल बग्दाखेरि पुल चाहिँ नि बगेको छ के, पानीमा पुलको डेक बग्न सक्दैन के। त्यो भनेको के हो भने गेगरान हो, गेगरान मुनिपट्टि त्यो सबै गेगरानै गेगरान थियो र त्यो गेगरानमाथि पुल चाहिँ नि सरर बगेको जस्तो देखिन्छ, एक ढिक्कामै बगेको छ कि।
फुलै बगेको छ सर।
भनेपछि यस्तो बाढीमा के हुन्छ भने एकदम धेरै गेगरान हुने हुँदा जस्तो कतिपय त मलाई लाग्छ अब यो बाढीको पूर्व सूचना प्रणालीको राखेको पुलहरूमा राखेको हुन्छ, त्यो सबै सिस्टम एकैचोटि बगाइदिन्छ होइन। भनेपछि जस्तो त्रिशुलीको पुलमा थियो होला भन्दा त्रिशुलीको त्यो पुल नै एकैचोटि बाढीले बगायो भनेपछि त त्यसले केही सूचना पूर्व सूचना दिनै सकेन होला सायद है। अब यो चाहिँ अब कस्तो छ अवस्था।
अघि भर्खरमै हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका हाम्रो इडी कार्यकारी निर्देशकज्यूसँग कुरा गर्दाखेरि 81 बाढी आयो, सिस्टम नै बगायो अनि कतै सूचना पुर्याउन सकिएन भन्नुहुन्थ्यो।
हो, मैले भने, मैले जुन त्यो किनभने त्यो सूचना प्रणाली दिने कसरी हुन्छ भनेदेखि पुलमा चाहिँ पानीको सतह त्यो त्यस्तो खालको सूचना प्रणाली कसरी काम गर्छ भन्दा जस्तो पुलमा चाहिँ क्यामेराहरू लेजर क्याम ऊहरू हुन्छ, त्यो बिमले चाहिँ पानीको सतह त्यसले चाहिँ सतह नाप्छ होइन, नापिरहेको हुन्छ र सतह बढ्दै गएपछि ल अब बाढी सुरु भयो अथवा यति लेभल पुग्यो भन्न सक्ने अवस्था हुन्छ भने अहिले कस्तो खालको बाढी भन्दाखेरि एउटा चाहिँ नि छाल, चुनामीको छाल आएको जसरी एकैचोटि आएर त्यो पुल पनि, पुलको भएको सिस्टम जुन छ त्यो सबै बगाएपछि त त्यसले केही दिन सक्ने भएन। अब यस्तो खालको बाढीमा चाहिँ त्यसरी चाहिँ त्यस्तो पूर्व सूचना प्रणालीले काम गर्दैन। तर एउटा चाहिँ मैले त्यो सन् 2012 को मेमा चाहिँ गएको सेती बाढीमा मैले काम गर्दाखेरि चाहिँ कस्तो मैले अनुसन्धान गर्दा के एउटा चाहिँ मैले पत्ता लगाएको छु भनेदेखि जस्तो यस्तो खालको बाढी, यो गेग्रान बहाव भनौँ न, यस्तो खालको बाढीले चाहिँ नि तपाईँको यो एक प्रकारको चाहिँ नि भूकम्पले ल्याउने जस्तै खालको चाहिँ तरङ्गहरू चाहिँ सृजना गर्ने रहेछ होइन। र हामीले त्यस्तो खालको तरङ्गको चाहिँ लाई चाहिँ नि हामीले प्रयोग गरेर यस्तो खालको बाढी चाहिँ हामीले आएको ठाउँहरू चाहिँ गर्न सकिन्छ कि भन्नेतर्फ हामीले अलिकति अब यो अलिकति मैले गरेँ, हेर्नुहोस् अब 2012 भनेपछि 13मा मैले त्यो पेपर पब्लिस गरेको थिएँ होइन। अब अहिले 26-13 वर्ष भइसक्यो, त्यतातिर त्यति धेरै अगाडि बढेन, तर केही केही अनुसन्धानकर्ताहरूले चाहिँ गरिरहनु भएको चाहिँ छ त्यस्तो खालको पूर्वानुमान प्रणाली जुन चाहिँ खोलामा राख्ने त्यो लेभल नाप्ने होइन कि जस्तो यो भूकम्पीय तरङ्गहरू नाप्ने चाहिँ नि जुन चाहिँ नि अब उसबाट चाहिँ यन्त्रहरूबाट चाहिँ आउने तरङ्गलाई चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गरेर चाहिँ गर्ने चाहिँ सकिन्छ कि भन्नेतर्फ काम अलिअलि भइरहेको छ।
अर्को चाहिँ विशाल बादशाह कुँवरजीको कमेन्ट रहेको छ। उहाँले हेलो नमस्कार भन्नुभएको छ। नमस्कार छ विशालजी, यो बाढी कसरी आयो? पानी परेको पनि थिएन, त्यति साह्रो कसरी आयो यो बाढी भनेपछि केही उपाय छ भने बताइदिनुहोस् न भन्नुभएको छ उहाँले।
अब यो अघि मैले अलिकति यो बारेमा त भनेँ होइन, यो बाढी सामान्यतया पानी यस्तो हो। अब अहिले मैले तपाईँलाई भने अघि अलिकति भनिसकेँ मैले यो बारेमा। माथिपट्टि हिमाली क्षेत्रमा लामो समय वर्षा हुँदाखेरि के हुन्छ भने त्यहाँ जमेर बसेको त्यो भिरालो जमिनमा रहेको माटो ढुङ्गा जुन चाहिँ नि पग्लिन गएर अकस्मात चाहिँ नि त्यो चाहिँ नि पहिरो, हिम पहिरो सृजना, पहिरो भनौँ त्यसलाई। अब त्यसमा हिउँ हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
नहुन पनि सक्छ।
तर पहिला चाहिँ त्यो हिमाली क्षेत्रै हो, त्यो हिउँले पुरेर राखेकै जमिन थियो त्यो माथि होइन। अब अहिले किनभने हाम्रो तापमान वृद्धिको कारणले गर्दाखेरि जमेर बसेको चाहिँ नि क्षेत्र अहिले माथि माथि सर्दै गइरहेको छ नि त। मतलब हिजो जमेको ठाउँ आज पग्लिसकेको छ कतिपय ठाउँमा भने त्यही ठाउँमा वर्षा जस्तो हिमालको पारिपट्टि भनेको असाध्यै भोट भनौँ न हाम्रो असाध्यै थोरै पानी पर्ने ठाउँ हो र त्यहाँ धेरै त्यहाँ जस्तो पर्ने पानी जुन छ त्यहाँ चाहिँ नि हाम्रो यहाँको जस्तो ठुलो पानी नपरे पनि लामो समय परेको पानीले चाहिँ यस्तो खालका प्रकोप निम्त्याउन सक्छ कि भन्ने चाहिँ मेरो चाहिँ नि ठम्याइ हो।
आकस्मिक बाढीबारे जान्न मन लागेको कुनै पनि जिज्ञासा कमेन्ट गर्नुहोस् भनेर हामीले केही समय अगाडि पोस्ट राखेका थियौँ। त्यहाँनिर चाहिँ कमेन्ट आएको छ, थुप्रैजनाको कमेन्ट छ। एसके कार्कीजीले लेख्नु भएको छ, यस्ता खालका आकस्मिक घटना हुँदा त्यहाँभन्दा तलका एरियामा ठुलो साइरन बज्ने व्यवस्था धेरै पहिले नै गर्नुपर्ने थियो, तर विडम्बना नै भयो भनेर उहाँले आफ्नो विचार राख्नु भएको छ। यसमा तपाईँको के छ?
हो, अब साइरन पनि भन्दा पनि अहिले राम्रो पक्ष चाहिँ के थियो भनेदेखि हामीसँग मोबाइल फोन जस्तो पहिला चाहिँ जस्तो अहिले भन्नुहोस् न यस्तो खालको बाढीहरू आउँदाखेरि यसरी अहिले बाढी आउँदा आउँदैका खबरहरू हामीले चाहिँ अब हामीले सामाजिक सञ्जालहरूमा हामीले जसरी भेटे अहिले हेर्न पायौँ नि, किन यो चाहिँ यो संचारको विस्तारले गर्दा नै हो होइन। र अब त्यो साइरन मात्रै होइन, जस्तो तपाईँको अब के गर्ने सबभन्दा हाम्रो अलिकति कमजोरी कहाँनिर पनि हुन्छ भनेदेखि आम मान्छेलाई चाहिँ के गर्ने यस्तो बाढी आउँदा भन्ने चाहिँ एकदमै यो चाहिँ नि शिक्षाको चाहिँ नि जरुरी छ। जस्तो अब मैले भने नि खोला, मैले एक दुईवटा त्यो भिडियो क्लिपमा दुःखद उयोहरू के देखेँ भने बाढी आइरहेछ, मान्छे त्यही बाटै बाटो भागिरहेछ के।
बाढी आएकैपट्टि
बाढी आएपछि बाटै बाटो भागेपछि त्यही बाढीलाई जित्न त उसले सक्दैन कुदेर होइन, दौडेर, भनेपछि ऊ त माथिल्लो पहाडतिर पो भाग्ने हो त होइन, माथिल्लो भागमा भागेदेखि पो बाँचिन्छ त। अब त्यो खोलै खोला अथवा बाटै बाटो भाग्दाखेरि त त्यो बाढीले चाहिँ नि बगाइहाल्छ होइन, भन्दा सोरेर लग्छ।
सोहोरेर लग्यो।
भनेपछि कतिपय एउटा मैले देखेको चाहिँ पहाडतिर भाग्ने भन्दा चाहिँ नि भन्दा पानीको खोलाको सतहभन्दा माथितिर जाने हो, त्यही सतहमा दौडिने होइन, तल त झन् जानै भएन होइन। त्यसोमा चाहिँ अलिकति शिक्षाको कमी नै छ। अब यसमा चाहिँ अलिकति म के जोड्छु भनेदेखि नि यस्तो खालको बाढी मैले यो बारेमा धेरै वर्षौँदेखि मैले यो चाहिँ नि यसबारेमा मैले कुरा गर्दै आएको छु होइन।
हामीलाई अब अहिले यो विश्व तापमान वृद्धिको कारणले यस्ता हिमबाढीको जोखिम असाध्यै बढ्दै गएको छ।
अब नेपालमा त झन् हिमालय हिमाल छ।
अब नेपालमा हाम्रो चाहिँ धेरैजसो ठुला खोला ठुला नदीहरू जति हिमाली क्षेत्रबाटै आउँछन्। अब हाम्रा चाहिँ नि यो जलविद्युत योजनाहरू यिनै नदीहरूमा बनेका छन् भन्दा यसबारेमा हामीले अध्ययन अनुसन्धान तथा प्रचार प्रसार गर्न एउटा छुट्टै निकाय नै चाहिन्छ, छुट्टै विज्ञहरूको चाहिँ नि एउटा चाहिँ टोली नै चाहिन्छ। यो अरू बाढी जस्तो साधारण रूपमा चाहिँ नि यो यसलाई चाहिँ हामीले चाहिँ व्यवहार गर्न सक्दैनौँ भन्ने मेरो मत चाहिँ त्यस्तो हो। तर अब त्यसबारेमा धेरै सुनवाई चाहिँ नि भएको छैन।
यति बेला तपाईँ हेलो मौसम प्रत्यक्ष प्रसारणमा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। सीआईएनको Facebook page community information network CIN मार्फत, सँगसँगै सामुदायिक रेडियोहरू मार्फत पनि हामीलाई सुनिरहनु भएको छ। सीआईएनको युट्युब च्यानल सीआईएन खबर र टिकटक सीआईएन खबर मार्फत पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ। आज हामी विशेष परिस्थितिमा प्रत्यक्ष प्रसारणमा छौँ। पक्कै पनि तपाईँलाई थाहा भएकै कुरा हो, बिहान करिब 9 बजेतिर रसुवामा चाहिँ चीनको तिब्बतबाट 81 अकस्मात आएको ठुलो बाढीले ठुलो क्षति पुर्याएको छ। अहिलेसम्म क्षतिको विवरण चाहिँ आउन सकेको छैन, तर अनुमान लाउन सकिन्छ धेरै नै क्षति भएको छ। मानवीय क्षतिकै कुरा गर्दा पनि त्यो हाम्रो कल्पनाभन्दा बढी भएको छ कि भन्ने खालको पनि अनुमान लाउन सकिने अवस्था पनि छ। जस्तो त्रिशुलीमै पनि विद्यालयमा प्रार्थना गरिरहेका समयमा चाहिँ बाढीले आउँदाखेरि थुप्रै विद्यार्थीहरू बगे, कति विद्यार्थी बगे भन्ने कुरा चाहिँ मैले पनि अनुमान गर्न सकिनँ भनेर प्रधानाध्यापकले भन्नुभएको स्टेटमेन्ट पनि आइरहेछ होइन। यस्ता थुप्रै खालका कुराहरू चाहिँ आउने क्रममै छ होइन। गाह्रो समयमा छौँ, तर अझै पनि जोखिम छ र सावधानी अपनाउनु पर्ने त छँदै नै छ। अहिले नै पनि अब तुरुन्तै उहाँहरू चाहिँ आफ्नो घरहरू हेर्न होइन, अनि मेरो गाउँ मेरो बस्ती चाहिँ कस्तो छ भनेर ती बस्तीमै हिलो लेदो पन्छाउँदै पनि पुगिरहनु भएको पनि भिडियो आइरहेको थियो कि अब यो चाहिँ जोखिमपूर्ण नै हुन्छ कि अथवा के हुन्छ होला?
हजुर, अब यस्तो छ, अब यसलाई चाहिँ म अब ठाउँ अनुसार भर यसलाई चाहिँ अब फरक हुन्छ।
हेर्न जान त मन लाग्छ।
अब आफ्नो प्रपर्टी हो, हेर्न जान मन लाग्छ, सुरक्षा गर्न हेर्नुहोस् होइन, अब यो मानवीय स्वभावै हो। तर अब मेरो अनुमान है, मैले यो अनुमानको कुरा गरेँ, यो अब जस्तो माथिल्लो क्षेत्रबाट यस्तो खालको बाढी चाहिँ नि अब यही स्तरमा चाहिँ सायद अब आउने सम्भावना अलिक कमै हुनसक्छ है कि। अब पछिल्लो वेभ आयो भने पनि जस्तो अब त्यहाँ अलिकति थुनेर यही हिमबाढी आउने क्रममा नजिकको खोला सँगैको खोला चाहिँ थुनेर पानी जमेको भन्ने पनि कुराहरू आएका छन् होइन। तर त्यो फुट्नलाई समय लाग्छ, तुरुन्तै त अब नफुट्ला। र यस्तो किनभने यो बाढी र अरू सामान्य बाढीको फरक के हो भने सामान्य बाढीमा पानी मात्रै हुन्छ, धेरै पानी हुन्छ, थोरै थोरै मात्रै गेग्रान हुन्छ भने यसमा सृजना हुने, यस्ता हिमबाढीमा सृजना हुने गेग्रानको चाहिँ नि जुन मात्रा जुन छ नि यो अथाह हुन्छ। यो है पानीभन्दा लगभग चाहिँ नि डबल जति पानी छ त्योभन्दा डबल गेग्रान चाहिँ आउन सक्छ यस्तो बाढीमा। मैले पोखराको गेग्रानले किन जोखिम गर्छ त भन्दा त्यसले खोलाको धार जुन नै परिवर्तन गरिदिन्छ।
गेग्रानले चाहिँ अझ बढी जोखिम बढाउँछ,
अब अहिले हामीले जुन देख्यौँ नि माथिल्लो माथिल्लो सतहसम्म चाहिँ बाढी आएको नि, गेग्रानले खोला पुरिदियो, त्यसपछि जुन त्यसमा भएको बाँकी भएको लेदो र पानी चाहिँ त्योभन्दा धेरै माथिल्लो सतहसम्म गएर चाहिँ त्यहाँ चाहिँ नि पुरिदिएको अवस्था छ नि होइन।
माथि आयो,
भन्दा त्यही भएर यो गेग्रान एकदम धेरै सृजना भएर बगेर आएको छ। र गेग्रानको चाहिँ एउटा कस्तो खालको गुण हुन्छ भनेदेखि बाढी आउने बेलामा यो भिरालो जमिन एउटा 5 डिग्रीको स्लोप भएको ठाडो खोलामा मात्रै गेग्रान चाहिँ बग्न सक्छ, गेग्रान बहाव भनौँ है, त्यसरी बग्न सक्छ। त्योभन्दा तल गएपछि चाहिँ के हुन्छ भने यसले चाहिँ नि त्यो गेग्रानले चाहिँ नि खोला किनारमा छोडिदिन्छ, खोलामा छोडिदिन्छ, त्यो पानी मात्रै, पानी र लेदो, केही लेदो मात्रै त्यसबाट तल बगेर जान्छ होइन। भन्दाखेरि अब त्यही भएर यही प्रकारको यसरी नै चाहिँ फेरि चाहिँ उत्रै खालको चाहिँ पक्कै पनि आउने सम्भावना, तर सतर्क चाहिँ रहनुपर्छ है। र माथिल्लो चाहिँ नि क्षेत्रकाले तलसँग कम्युनिकेसन कसरी गर्ने भन्ने यो एकदम निरन्तर सम्पर्कमा र चाहिँ रहनुपर्छ। तर अब ठ्याक्कै त्यत्रै आउला भन्ने चाहिँ म चाहिँ अलिकति त्यसमा चाहिँ अब त्यसलाई पोजिटिभ जोखिम चाहिँ छ, सतर्क रहनुपर्छ होइन।
तर जोखिम चाहिँ छ
तर जुन जत्रो स्केलको अहिले हामीले आयो नि त्यसरी नै जस्तो हामीले अहिले देख्यौँ नि पुलको माथिपट्टिबाट एकैचोटि छाल आउने जसरी आयो नि हो, त्यति नै आउनलाई चाहिँ सम्भावना अलिक कम हुन्छ।
अहिलेको आएको जत्रो। एकजना प्रदीप मगर्जीको कमेन्ट छ, उहाँले चाहिँ यस्ता थुनिएका अझै ठुला हिमताल छन् भन्ने छ, अबको तयारी के होला भनेर सोध्नु भएको छ।
अब यस्तो छ, अब हिमताल छ त्यहाँ माथिपट्टि, त्रिशुलीको माथिपट्टि हिमतालहरू छन्। तर अब हामीले अहिले मैले हिमताल सम्बन्धी अध्ययन गर्न थालेको सन् 1998बाट हो होइन, लगभग 28-29 वर्ष भयो। जस्तो हामीले त्यो बेलामा मैले अध्ययन गर्न थाल्दाखेरिको अनुभव म सुनाउन चाहन्छु होइन। त्यो बेलामा हामीलाई कस्तो, हाम्रो त्यो बेलाको हाम्रो बुझाइ के थियो भने ठुलो हिमताल मात्रै जोखिमपूर्ण हो भन्ने चाहिँ हाम्रो बुझाइ थियो होइन। भन्दाखेरि धेरैजसो ठुला हिमतालहरूको अध्ययन भए, तर पछिल्लो समयमा के देखिँदै गयो भने सन् 2003मा मादीमा त्यस्तै बाढी आयो जहाँ हिमतालै थिएन होइन। र त्यसपछि 2012मा सेती बाढी आयो जहाँ हिमताल विस्फोटन होइन त्यो भन्दाखेरि त्यसपछि चाहिँ मेरो बुझाइमा मैले के बुझ्दै गएँ भन्दा हिमताल मात्रै होइन र यो हिमाली क्षेत्रमा बाढी आउने कारणहरूमा त्यो क्षेत्र भिरालोमा रहेको गेगरान द्रुत गतिमा पहिरोको रूपमा तल चाहिँ बग्नु र ठुलो पानी पर्नु, हिमाली क्षेत्रमा धेरै ठुलो पानी परेर लेदोसहित बग्नु, लेदो बगाउनु, बगेर तल बाढीको रूपमा आउनु र चाहिँ हिमनदीहरूमा भएको बरफ चाहिँ एकै द्रुत गतिमा पग्लेर पनि यस्ता बाढीहरू आउँछन् भन्ने चाहिँ देखियो। अब अहिले हामीले जुन देख्यौँ यो ठुलो हिमताल एउटा जोखिमपूर्ण हुन्छ नै पनि होइन, तर ठुला हिमताल मात्र नभएर अहिले अरू अरू प्रक्रियाबाट पनि बाढी आइरहेको चाहिँ हामीले देखेका छौँ।
अहिले एउटा सामाजिक सञ्जालमा यो भिडियो मैले यहाँ देखाउन, अब सामाजिक सञ्जालमै आएको भएरै मैले देखाउन चाहेँ यहाँलाई होइन, मिल्छ कि मिल्दैन भन्ने हो।
हजुर,
यहाँ हजुरले पनि हेर्न सक्नुहुन्छ। अघि हामीले कुरा गर्दै थियौँ, बाढीले बगाएर लिएर आएको सामान झिक्नको लागि मानिसहरूको तछाड मछाड छ, फेरि पनि बाढी आउन सक्ने भनेको छ।
हो। अब यो
मैले यता पनि देखाएँ यो भिडियो चाहिँ यस्तो छ।
अब यही यस्तोमा के हुन जान्छ भने नि, जस्तो यो एउटा वेब आयो बाढी सक्यो भने त ल ठिकै होला, तर अब फेरि अर्को वेब आयो भनेदेखि यी मान्छे जति त फेरि क्षति हुन गयो नि त होइन। यो गर्न हुँदैन, मैले अघिदेखि भनिरहेको छु कि यस्तोमा गएर तपाईँको चाहिँ नि मान्छेको सानो एउटा चाहिँ लोभले होइन, सानो अब केही सामान उनीहरूले अथवा त्यो लिन जाने उसमा चाहिँ नि मान्छेले आफ्नो ज्यान जोखिममा राखेको छ कि यो एकदम गर्नै नहुने काम हो यो। हेर्नुहोस् है, अब किनभने हामी सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि होइन, अब आर्थिक रूपमा उनीहरूले केही कमाउलान् त्यो झिकेर होइन, त्यो सामानहरू झिकेर केही अब उनीहरू रमाउलान् एकछिनमा, तर सुरक्षाको दृष्टिले फेरि अर्को वेबमा बाढी आयो भने चाहिँ ती मान्छे त बगायो नि, तिनीहरूलाई उद्धार गर्न त सकिँदैन। हेर्नुहोस् कि भन्दा यसरी बाढी आएको बेला खोलामा पस्ने होइन नि त, भाग्ने हो नि त होइन, त्योभन्दा टाढा भाग्ने हो, सुरक्षित रहने हो। हामी सुरक्षित रहने भन्दा पनि यसरी रिस्क धेरै जोखिम मोलेर यस्तोमा चाहिँ नि सामान झिक्न जाने, दाउरा झिक्न जाने, मैले तपाईँलाई अघि भनेँ नि त्यो, मैले यो कुरा अघि पनि भनिसकेँ होइन।
अघि पनि कुरा भएको थियो हाम्रो
अब यो चाहिँ हुँदैन, यो पटक्कै गर्नु हुँदैन।
यसमा अलिकति अब जोखिमको कुरा गर्दाखेरि जस्तो अहिले अब यता गोर्खा चितवनसम्म चाहिँ जोखिम हुन्छ है भन्ने कुरा आइरहेछ होइन, त्यो बाढीले कहाँ कहाँसम्म चाहिँ क्षति पुर्याउन सक्छ अबको समयमा, त्योभन्दा पछाडिको बस्तीहरू कुन कुन ठाउँमा चाहिँ सतर्कता अपनाउनु पर्ला?
अब अहिले यस्तो छ, अब यो अब कति तलसम्म भन्दाखेरि जति तल गयो नि त्यसपछि त्यो जुन गेगरानहरू चाहिँ थिग्रिँदै गएर पानी मात्रै जाने हो। अब अहिले देवघाटसम्म पानी बाढी पुगिसक्यो भन्ने कुरा आएको छ होइन। अब तर क्षतिको हिसाबमा जति माथि गऱ्यो नि त्यति क्षति तल पक्कै पनि गर्दैन, किन तल पुगेपछि खोला पनि चौडा पनि हुन्छ, अलिकति गति पनि कम हुँदै जान्छ र गेगरानको मात्रा घट्दै जाने हुँदा बाढीको चाहिँ प्रभाव कम हुँदै जान्छ, जति तल गयो त्यति कम हुँदै जान्छ।
अलिक गति पनि कम हुन्छ,
जस्तो हामीले अहिले देखेकै त्रिशुली बजारसम्म आइपुग्दाखेरि ठुलो क्षति हामीले देखेका छौँ भने त्योभन्दा तल चाहिँ पुलहरू चाहिँ अब बगाएको छ, किन पुलहरू पनि गेगरानकै कारणले बगेका हुनुहुन्छ। तर क्षति कम चाहिँ के कारणले हुन गयो भन्दाखेरि ती बाटोमा चाहिँ नि हिँडिरहेका मान्छे अथवा गाडीहरू रोकेर जुन चाहिँ एउटा एकदम राम्रो काम त्यो भयो र नत्र भनेदेखि ती पुलहरूमा पनि मान्छे हेर्न पुगिसकेका हुन्थे क्या, त्यो पुलबाट बाढी हेर्दा त राम्रो देखिन्छ नि त है, एकदम भिडियो बनाउन पाइन्छ होइन।
भाइरल पनि हुने भयो होइन।
त्यो हिसाबमा एकदम गलत हो, यसरी भिडियो बनाउने लोभमा आफ्नो ज्यान जोखिममा नपारौँ भन्छु म त होइन। अब त्यो पुलमा भिडियो बनाउँदा बनाउँदा पुल बगाएको भए के हुन्थ्यो भन्नुहोस् त, हेर्नुहोस् कि मान्छे त त्यहाँ पुलमा त देखिएको त छैन त्यो, हामीले त्यो मलेखुको पुलमा होइन। भन्दाखेरि अब यस्तो खालको चाहिँ नि हामीले चाहिँ क्रियाकलाप गर्नु पटक्कै हुँदैन, यसले चाहिँ ज्यान जोखिममा राख्छ।
अर्को प्रश्न चाहिँ मानबहादुर धामीजीको छ। प्राकृतिक विपदमा राहत उद्धारमा सरकारको भूमिका तथा यस्तो विपत्तिबाट जोगिन सरकारले चाल्नुपर्ने कदमहरू तथा नागरिकले अपनाउनु पर्ने सजगता र पुनर्स्थापनामा पीडा र मानसिक तनावबाट बाहिर निस्किने उपायहरू भनिदिनु होला भन्नुभएको छ।
अब यो चाहिँ अब धेरै प्रश्न पनि भयो र कतिपय मेरो क्षेत्रभन्दा बाहिरको राहत उद्धार त अब मैले त्यसबारेमा बोल्न मैले अलिकति अब यस्तो अब त्यो चाहिँ के छ भने अब अहिले मैले अघि पनि यो कुरा सायद आइ पनि सकेको छ।
धेरैवटा प्रश्नहरू छन्। विज्ञको हिसाबले चाहिँ यसो गर्न सकिन्छ होला भन्ने खालको त्यस्तो केही छ भने तपाईँको?
जस्तो अब अहिले नजिक भएका जो आफन्त जो नजिक हुनुहुन्छ नि, अब यो अब बासकै कुरा आउँछ, घर बगाएको छ भने उहाँलाई बासको कुरा आउँछ, खानेदेखि लिएर त्यो कुराहरू चाहिँ अब देखिको अब सबभन्दा त पानी चाहियो होइन, बिहानदेखि पानी खान नपाएपछि त फोहोर पानी, अब पानीको प्रणाली पनि बिग्रेको छ भने त पानी खान नै पाइएन फेरि होइन। त्योभन्दा मेनली एक आपसको सहयोगै हो अहिलेको तत्काल चाहिँ त्यहाँ स्थानीय रूपबाट गर्न सक्ने चाहिँ त्यो हो। अब र यस्तो खालको उसले एउटा हो, अब प्रकोपमा चाहिँ कस्तो हुँदो रहेछ भने के हुन्छ, जस्तो अहिले त्रासका कुराहरू हुँदा रहेछन् मान्छेहरूको एकदम ठुलो त्यो त्रासको व्यवस्थापन पनि एउटा चुनौती हो। मान्छेहरू चाहिँ अब एकदम एक प्रकारले भनौँ न डर होइन, त्रासमा चाहिँ नि मान्छेलाई मानसिक एउटा एकदम ठुलो दबाब पनि हुन्छ। त्यसलाई कसरी गर्ने भन्ने चाहिँ त्यो चाहिँ कुरा चाहिँ राज्यको तर्फबाट गर्नुपर्छ।
अर्को प्रश्न चाहिँ ललित बुढाको रहेको छ। उहाँले चाहिँ आकस्मिक बाढीको पूर्व सूचना दिने भरपर्दो प्रणाली गाउँ गाउँसम्म कहिले पुग्छ? बस्ने समय धेरै छोटो हुन्छ भने हामीले पहिलेदेखि के तयारी गर्ने भन्नुभएको छ उहाँले।
हो, यो शिक्षा, यो कुरा म पहिल्यैदेखि भन्दै आएको छु कि यदि बाढी हाम्रो ठुलो समस्या हो भने जस्तो जे कुरा तपाईँको समाजको सबभन्दा ठुलो समस्या हो त्यो कहाँबाट चाहिँ नि त्यसलाई चाहिँ त्यो सम्बोधन गर्ने भन्दा त शिक्षा प्रणाली तपाईँको चाहिँ नि पाठ्यक्रममा आउनुपर्छ। बच्चैदेखि मान्छेले यस्तो बाढी यो हो चिन्नु पऱ्यो नि, यो के हो भन्ने कुरा होइन। अब जस्तो त्यो कुरा चाहिँ हाम्रो पाठ्यक्रममा आउनु सकेको छैन यस्ता हिमबाढीका कुराहरू होइन। त्यो सानैदेखि नै यो यस्तो बाढीमा के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ एउटा गर्नुपर्छ। र म चाहिँ अझ पनि यही कुरा मलाई चाहिँ अझ पनि मेरो आफ्नो मत हो होइन, मेरो विचार हो। र यस्तो बाढीहरू हिमबाढी जुन चाहिँ नि हिमाली क्षेत्रबाट सृजना भएर आउने यस्तो ग्याग्रानजन्य प्रकोपको लागि हेर्नको लागि केन्द्रमा एउटा अनुसन्धान, छुट्टै अनुसन्धान केन्द्र अथवा नै चाहिन्छ, जसले चाहिँ यस्ता चाहिँ नि भनौँ के सूचना दिने, समाजलाई कसरी उ गर्ने, सबल बनाउने भन्नेतिर चाहिँ गर्नुपर्छ। किनभने यसको लागि चाहिँ नि संस्थागत सम्झना भनौँ, इन्स्टिट्युसनल मेमोरी चाहिन्छ कि यो जसले पाए उसले गर्न सक्ने कुरा होइन। त्यो क्षेत्रमा लामो समय काम गर्नुपर्ने र त्यो काम गरेको मान्छेको चाहिँ नि नलेज जुन छ त्यो ज्ञान चाहिँ अर्को पुस्तामा सार्नुपर्ने पनि हुन्छ। त्यसले गर्दाखेरि यो जसले पनि गर्न सक्ने भन्ने कुरा चाहिँ होइन, यो विशेषज्ञता चाहिन्छ।
जस्तो उहाँको दोस्रो प्रश्नमा चाहिँ अब बस्ने समय आकस्मिक बाढीमा एकदमै धेरै छोटो हुने भयो नि त, थोरै हुने भयो होइन, 10 मिनटमा एउटा सहरबाट अर्को सहरमा पुगिसकेको भनेपछि
थोरै हुन्छ, थोरै हुन्छ। यस्तो छ, थोरै पनि, यस्तो थोरै पनि होइन जस्तो तपाईँको। तर के भनेदेखि हाम्रो राम्रो प्रणाली भइदिएको भएदेखि सायद केरुङबाट आउन बाढी सुरु भएपछि त्यसको चाहिँ नि तल्लो तटीय क्षेत्रमा 20-25 मिनट जति लाग्थ्यो, त्यति बेलासम्ममा सूचना पुर्याउन सक्ने। त्यो यसो पहिल्यै बनाउनु पर्यो कि त्यो सूचना प्रणाली कसरी गर्ने भन्ने पहिल्यैदेखि गऱ्यो भनेदेखि सकिन्छ। जस्तो तयारी पनि गर्नु पर्यो होइन।
चीनबाट ढिला सूचना आयो भन्ने पनि छ खबरमा।
अब यस्तो चिनबाट आउनु सूचना र बाढी एकैचोटि आयो भनौँ न, अब यसमा त होइन, सूचनाभन्दा पहिला बाढी पनि आयो कतिपय ठाउँमा त, तपाईँको सूचना त अझ पछि आयो होला सायद त्यहाँ, किनभने केरुङमा बाढी आइसकेपछि त त्यो केरुङमा भन्सार नाका हो,
जस्तो चिनियाको भन्सार नाकामा पनि त त्यहीँ पनि उहाँहरू आफ्नो चिनिया नागरिकहरू पनि भाग्न पाउनु भएको छैन।
आफै पनि सुरक्षित पाएको छैन। त्यो चिनिया भन्सारमा चाहिँ त्यो मान्छेहरू भागिरहेको देखेका छौँ। बिल्डिङको अगाडिपट्टि मान्छे भागिरहेको छ, बिल्डिङको पछाडिपट्टिबाट छाल एकैचोटि आएर त्यो दुईतिरबाटै छाल आएर बगाएको देखिन्छ। एकैछिनमा त्यहाँ केही पनि छैन त्यो सीसीटीभी फुटेज आउँदा। र त्यहाँ आइपुग्दाखेरि 11 बजे चिनिया समय 11 बजे भनेको हाम्रो चाहिँ 8:45 बजे त्यहाँ बाढी आइसकेको छ होइन। भनेपछि हामी यो समय कसरी अगाडि बढ्यो, बाढी कसरी अगाडि बढ्यो भन्ने कुरा पनि हामीले चाहिँ नि एउटा त्यसले पनि कति लाग्दो रहेछ समय भन्ने पनि एउटा गतिको कुरा पनि आउँछ होइन। पूर्वानुमान यो भनौँ पूर्व सूचना प्रणालीको लागि त्यो पनि महत्त्वपूर्ण हुन्छ।
अब छिटो छोटो समयमा चाहिँ बस्ने उपाय चाहिँ के हुन सक्ला त भन्नुभएको छ कि उहाँले?
अब यस्तो हो हेर्नुहोस् है, अब यो एकदम पूर्व तयारी र अर्को कुरा के छ भने अब हामी व्यवस्थित बस्ती विकासमा हामी गएनौँ होइन।
पहिलेदेखि नै पूर्व तयारी गर्न सकिन्छ कि सकिँदैन?
म चाहिँ के भन्छु भने बस्तीहरूको चाहिँ नि विकास गर्ने क्रममा चाहिँ नि जोखिमयुक्त ठाउँहरूमा नगर्ने हो होइन। जस्तो अहिले हामीले कस्तो भएर गयो भने जस्तो अब आर्थिक रूपमा बाटोको छेउमा आर्थिक गतिविधि धेरै हुने हुँदाखेरि चाहिँ हामीले जोखिमलाई छोडेर खोला किनारमा बस्ती विकास हुँदै गएको छ नि त होइन। बगरमा बस्ती विकास हुँदै गएको छ, कतिपय धेरै ठाउँमा छ यो बगरमा गएर बस्ती विकास भएको, जुन चाहिँ हिजो बाढी आएर बनेको नै त्यो जुन चाहिँ टारहरू हुन् नि त होइन। हिजोको दिनमा, हिजो भनेको अब म अहिले 2-4 दिनको कुरा गर्दिनँ, म अलि भूगर्भको विद्यार्थी हो, केही हजार वर्ष अगाडि पनि आएको होला। तर अब हामीसँग कस्तो भने व्यवस्थित रूपमा ती कुराहरू हामीले आफ्नो बुतामा अध्ययन गर्न सकेनौँ, गर्ने निकाय भएन। जस्तो पहिला बनेका टार कहिले बनेका थिए भन्नेदेखि लिएर अनुसन्धान सुरु गर्नुपर्ने हुन्छ होइन। त्यो पनि एउटा अनुसन्धानको विषय हो। अन्त त्यही टारमा हामीले बस्ती बसायौँ, हिजो बाढीले बनाएको टारमा हामीले आज बस्ती बसाएका छौँ भने अब यस्तो बाढी त यो यस्तो खालको धेरै लामो अन्तरालमा यस्ता बाढीहरू आउँछन् नै होइन। हामी त्यसको लागि चाहिँ अब मुख्य गरी सुरक्षित ठाउँमा बस्ती विकास गर्ने हो, जहाँ पाए त्यही बस्ती विकास गर्ने होइन, सबभन्दा पहिलो कुरा त।
हामी यति बेला कार्यक्रम हेलो मौसम अन्तर्गत चाहिँ आजको यो आकस्मिक बाढीको विषयमा चाहिँ केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। सँगसँगै तपाईँको जिज्ञासाको जवाफ पनि दिइरहेका छौँ। हिमबाढीको अध्येता श्रीकमल द्विवेदी हुनुहुन्छ हामीसँग स्टुडियोमा। आकस्मिक बाढीबारे कुनै पनि जिज्ञासा छ, प्रश्न छ भने कमेन्ट गर्नुहोला। हामी प्रत्यक्ष प्रसारणमा छौँ सीआईएनको फेसबुक पेजमा, सँगसँगै युट्युब र तपाईँले टिकटकबाट पनि हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। देशभरिका सामुदायिक रेडियोहरू मार्फत पनि तपाईँले हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ। हामीले एउटा पोस्ट लेखेका थियौँ जहाँनिर चाहिँ हाम्रो प्रश्न चाहिँ अचानक बाढी आउँदैछ भन्ने थाहा भयो भने तपाईँ पहिलो काम के गर्नुहुन्छ? घर छोड्ने, उकालो लाग्ने, परिवारलाई फोन गर्ने अथवा केही समय पर्खने? सही उत्तर विज्ञलाई सोध्नेछौँ भनेर चाहिँ हामीले कमेन्ट पोस्ट राखेका थियौँ। तपाईँको उत्तर जिज्ञासा कमेन्ट गर्नुहोला भनेर यहाँनिर 24वटा जति कमेन्ट आएका छन्। ललित बुढाजीले लेख्नु भएको छ, अचानक बाढी आउँदा सबैभन्दा पहिले आफ्नो ज्यान जोगाउनु पर्छ, तल्लो ठाउँ, नदी किनार र घर छोडेर तुरुन्तै अग्लो र सुरक्षित ठाउँमा जाने भन्नुभएको छ। अनि त्यसपछि मात्रै परिवारलाई फोन गर्ने, सबै ठिक छु भनेर खबर दिन, आवश्यक सामान लिएर घर छोड्ने यदि समय छ भने भन्नुभएको छ।
हो, त्यही हो, गर्ने त्यही हो, त्यही हो, त्यही हो।
यसमा के छ अब तपाईँले?
म त्यसमा सहमत छु। अब जस्तो भनौँ न, मैले अघि कुरा गरेँ नि, आदमघाटमा हुनुहुन्थ्यो मेरो चाहिँ नि, होइन मजिमटारमा हुनुहुन्थ्यो मेरो त्यो साथी होइन, अनि उहाँले फोन गर्नुभयो, अनि मैले भने गल्छीसम्मतिर आइसकेको छ बाढी, तपाईँहरू सुरक्षित ठाउँमा बसिरहनुहोस् भने होइन। उहाँले अब गाडी रोकिएपछि उहाँले सोध्नुभयो, ए बाढी आइरहेछ अरे के गर्ने, अब के कस्तो के बाढी हो भन्ने कुरा, एकदम ठुलो बाढी आएको छ, तपाईँहरू चाहिँ माथिल्लो सतहमा बस्नुहोस् भन्ने होइन। भन्दाखेरि अब त्यो समय कति छ, अब त्यो पनि जस्तो अब अहिले त भने त मैले अब त्रिशुली बजारमा आइपुग्यो भने चाहिँ त्यसबाट चाहिँ नि अब गल्छीको बजारको मान्छेहरूलाई त होइन, त्यसपछि त खोला नजिक भएकोलाई त माथि सर्ने होइन, माथि अब आफ्नो सकिन्छ भ्याइन्छ भने त्यही हो त्यो। अब म अघि भने यो एउटा चाहिँ कस्तो यही हो भन्न सकिँदैन। तपाईँले अघि भन्ने नि मैले एउटा कन्तुर लिन जाँदा मान्छे मरेको केस छ होइन, त्यो कन्तुर नलिकन, कन्तुरको लोभ नगरेर ऊ भागेको भए बाँच्ने, तर कन्तुर लिन जाँदाखेरि घर फर्केर जाँदाखेरि पसलको कन्तुर लिन जाँदाखेरि बगाएर चाहिँ नि पुरिएर त्यो उहाँको पछि ऊ पनि भेटाइएन क्यारे होइन, त्यस्तो अवस्था भयो। यो एउटा अब तत्कालै ठ्याक्कै गर्ने के निर्णय लिने भन्ने कुरा चाहिँ मान्छे जुन ठाउँमा छ त्यहीँ बसेर चाहिँ निर्णय गर्ने हो। तर म चाहिँ के भन्छु भने ज्यान जोगाउने हो भने पहिला भागेर चाहिँ माथिल्लो चिच्याउँदै अरूलाई पनि सतर्क गर्दै माथिल्लो क्षेत्रतिर भाग्ने, खोलातिर होइन, खोलाको बाटै बाटो भाग्ने नि होइन, अग्लो हेरी अग्लो अग्लो सकेसम्म अझ चट्टानी, किनभने यस्तो बाढीले जुन चाहिँ अब नरम चाहिँ नि थिग्रिनी भएको ठाउँले बनेका टारहरूलाई चाहिँ खोतल्छ, भन्दा त्यस्तो ठाउँमा होइन भन्दा चट्टानहरू भएको चाहिँ माथिल्लो भागतिर भाग्ने, माथिल्लो सतहमा भाग्ने,
तपाईँ यति बेला रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनको बासिन्दा वरपर हुनुहुन्छ भने, चितवनमा हुनुहुन्छ भनेदेखि तपाईँको अवस्था कस्तो छ, त्यहाँको अवस्था के छ, कमेन्ट गर्दै गर्नुहोला। अहिले पनि हामीले आकस्मिक बाढी आउँदा के गर्ने वा के नगर्ने भन्ने विषयमा चाहिँ विज्ञको सुझाव लिइरहेका छौँ। हाम्रो हरिदेव महतोजीको कमेन्ट छ, सकेसम्म नर्भस नहुने र आफू र आफ्नो परिवारको र छरछिमेकलाई जोगिनुपर्ने कुरामा ध्यान दिनुपर्छ भन्नुभएको छ।
त्यो पनि हो। त्यो अब आफ्नो वरिपरि सबैलाई ए भाग माथि भाग भन्ने, यसमा चाहिँ यही हो कि पूर्व तयारी, जस्तो मान्छेलाई तपाईँले आकस्मिक रूपमा चाहिँ गर्नलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने अन्यल हुन्छ हो। मैले अघि तपाईँलाई भने नि हो, यो के गर्ने भन्ने कुरा पनि व्यवस्थित रूपबाट त्यसलाई चाहिँ प्रचार प्रसारदेखि लिएर एउटा तालिमदेखि लिएर ड्रिलिङ गर्ने त्यो कुरा चाहिँ पूर्वाभ्यास गर्ने होइन देखि लिएर चाहिँ नि म त अझ अघि भने मैले जस्तो एउटा पाठ्यक्रममै पनि यो समावेश गर्नुपर्ने कुरा हो, यस्तो बाढी कसरी आउँछ के आउँछ भन्ने कुराहरू होइन, त्यो क्षेत्रको मान्छेलाई है, जस्तो अब त्रिशुलीको मान्छेलाई, त्रिशुलीको क्षेत्रमा बसेको मान्छेलाई हिमबाढीको बारेमा जानकारी दिनु पर्यो। अब काठमाडौँकोलाई सायद अब नपर्ला, त्यो पनि कहिलेकाहीँ अब जस्तो अहिले तपाईँको यो चाहिँ जुन जनै पूर्णिमाको मेला भर्नलाई चाहिँ नि गोसाइँकुण्ड जाने, त्यही बाटो भएर जाने कतिपय मान्छे गइरहनु भएको छ नि त होइन। काठमाडौँको मान्छेलाई किन चाहिन्छ त भन्दाखेरि त हाम्रो देशमा हुने प्रकोप हो नि त यो होइन भन्दाखेरि यसबारेमा त घुम्न जाँदाखेरि पालुङटारबाट गएको भन्ने पनि सुनिएको छ।
गोर्खाबाट चाहिँ घुम्न जानुभएको
र अब किनभने अहिले अब यो जुन जनै पूर्णिमामा चाहिँ नि उसको मेला भर्न चाहिँ नि गोसाइँकुण्डको मेला भर्न जाने मान्छे धेरै हुन्छ।
बेपत्ता हुनुहुन्छ भन्नु।
अब जनै पूर्णिमा त पर्सि भइसक्यो होइन, भनेपछि त अब आज भोलिमा त त्यहाँ मान्छे कतिपय पुगिसकेको हुनुपर्छ त्यहाँ कतिपय माथि होइन। अब माग्लो अथिल्लो अब फेरि माथिल्लो क्षेत्रमा भएको मान्छेहरूलाई त यसले धेरै असर नपर्ला, अब यो खाद्यान्नको सङ्कटको कुरा आउला अब अथवा कसरी उ गर्ने भन्ने कुरा मात्रै होला होइन। तर पनि सतर्क हुनु चाहिँ एकदम जानकारी राख्नु चाहिँ जरुरी छ।
हाम्रो नवराजजीको कमेन्ट चाहिँ त्यो समयमा अब दिमागले जस्तो काम गर्छ त्यही अनुसारले गर्ने भन्नुभएको छ। अब यो जवाफलाई
अब यस्तो दिमागले जस्तो काम गर्छ भन्दा त दिमागले त त्यो भागेको मान्छे त बाटै बाटो भाग्यो नि त, त्यो त ठिक गरेन नि त होइन। भन्दा उसलाई यति मात्र जानकारी दिन सकेको भएदेखि उसको ज्यान बस्थ्यो होला नि त, उकालो लाग भनेर होइन।
उकालोतिर लाग्दिएको भए।
खोलाभन्दा टाढा, उकालो मात्र होइन, उकालो त खोलाको माथिल्लो भेगतिर उकालै हुन्छ नि, खोलाभन्दा टाढा दायाँ बायाँ होइन, माथि डाँडा चढ्ने, त्यति मात्र जानकारी भयो भने त मान्छे बाँच्न सक्थ्यो नि त होइन।
अघि एउटा भिडियो देखिरहेको थिएँ मैले, पछाडिबाट एकदमै ठुलो बाढी आइरहेछ, एउटा ट्रक ड्राइभर जो हुनुहुन्छ उहाँले चाहिँ ट्रक बाटैबाट स्पिड कुदाइरहनु भएको छ कि अब त्यो यतातिर उकालो लाग्नेहरू बाँचे अनि त्यो ट्रकलाई चाहिँ बगाइसक्यो कि
हो हो बाटै बाटो हो माथि हो बाटै बाटो जाने चाहिँ अब त्यही मैले अघि तपाईँलाई त्यही भनेँ नि त, त्यो भाग्न त भाग्ने, कता भाग्ने एउटा मात्रै थाहा भएको त्यो अब उसले ट्रकको माया नगरेर ओर्लेर माथि डाँडातिर भागेको भए सायद अब बाढीले भ्याउँदैन थियो होला होइन। त्यो त्यसमा चाहिँ अब जस्तो हो त्यसले गर्दा एउटा के गर्ने भन्ने कुरा तपाईँलाई पहिल्यै थाहा भयो भनेदेखि एउटा भनौँ न जीव जोगाउनलाई, ज्यान जोगाउनलाई अलि सजिलो हुन्छ।
जता खोला बगिरहेछ, बग्ने सम्भावना छ त्यतैपट्टि कुदियो। खिम बहादुर खड्काजीको कमेन्ट चाहिँ यस्तो छ, उकालोतिर लाग्नुपर्छ, विपत्तिमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ भन्नुभएको छ।
हो अब त्यो हाम्रो उखानै बुढापाकाले गरेको उखानै छ नि होइन, जिउ जोगाउने हो होइन।
बिउ त पछि पनि बाँचेछ भने जोगिहाल्छ।
पछि अब त्यो पछि बाँचिएछ भन्ने हो होइन। अब जस्तो यहाँ अहिले सामानका लिनलाई खोला पसेकोदेखि लिएर हामीले जुन कुराहरू गऱ्यौँ नि होइन, अब ज्यान जोगियो भने त भोलि अरू सम्पत्ति त कमाउन सकिएला, अथवा सबभन्दा महत्त्वपूर्ण त मानव जीवन हो होइन, जुन चाहिँ हामीले बनाउन सक्दैनौँ होइन, गएपछि सिद्धियो।
प्रायः जसो धेरैजनाले चाहिँ सुरक्षित स्थानमा जाने भनेर कमेन्ट गर्नुभएको छ कि यहाँनिर अर्जुन शाहीदेखि लिएर विशाल खड्का, संयोग, हरिकृष्ण सबैजनाले। तर सुरक्षित ठाउँ भनेको चाहिँ कुन हो त भन्ने,
हो मैले तपाईँलाई यही कुरा सोध्न खोजेको थिएँ, अब सुरक्षित ठाउँ भनेको कुन हो भन्ने कुरा तपाईँले पहिला नै त्यसलाई चाहिँ एउटा थाहा भएन भने कुन ठाउँ त, जस्तो त्यो अघि दौडिने मान्छेले सुरक्षित स्थानतिरै दौड्या हो नि त, त्यो उसको उसको हिसाबमा बाँच्छु भनेरै भाग्या हो नि त।
बाँच्छु भनेरै भाग्या हो।
तर त्यसरी भाग्न सकिँदैन। माथिल्लो जस्तो म हिमबाढीबाट सुरक्षित हुन चाहिँ म के भन्छु भने जहिले पनि माथिल्लो क्षेत्र जस्तो यो 2015 सन् 2015मा पनि तिब्बतमा हिमताल फुटेर ठुलो बाढी आएको थियो र यो त्यो बेलामा पनि निकै त्रास पनि भएको थियो, जुरे पहिरोले पनि ताल बनाएको थियो, त्यो फुटेर पनि धेरै ठुलो जाने मान्छेलाई त्रास भएको थियो होइन। माथिल्लो भागमा भाग्ने, माथिल्लो भाग अझ सकिन्छ चट्टानी भाग, किनभने चट्टानलाई त कोतर्न सक्दैन बाढीले, तर गेग्रानहरू भएको चाहिँ नि छ भने मुनिपट्टिबाट चाहिँ जस्तो त्यसले कोतरिदिन्छ। र खोला छेउमा जस्तो अहिले हामीले तपाईँले कतिपय घरहरू देख्नुभयो भने त्रिशुलीकै अहिले बजारमा जुन बगेका घरहरूमध्ये कतिपय घर त खोलैबाटै उठाएर बनाएको पनि देखिन्थ्यो नि होइन।
हो हो।
भन्दा म त के भन्छु, खोलाको बगर भनेको खोलाको सम्पत्ति हो। खोलालाई हामीले जस्तो अब तपाईँले जस्तो झन् छोटो समयको प्रयोग गर्न मिल्छ, तर के भने त्यसलाई चाहिँ नि स्थायी संरचना त्यहाँ बनाउनु हुँदैन। स्थायी संरचना बनाएर बस्ने अथवा त्यसको प्रयोग खोलालाई खोलाको बगर चाहिन्छ उसलाई, 100 वर्षमा चाहिएला, 50 वर्षमा चाहिएला, 20 वर्षमा चाहिएला, एकचोटि आउँछ बाढी आउँछ सिधिन्छ, त्यसपछि फेरि अर्को कति सय वर्ष कति वर्षपछि चाहिँ त्यो आउँछ भन्दा खोलामालाई चाहिँ मिच्नु पनि भएन। खोलालाई खोलैको बगर खोलाको सम्पत्ति हो, हाम्रो सम्पत्ति होइन।
यसमा चाहिँ अब पछिल्लो समय हामीले सजिलोका लागि चाहिँ खोल्सा खोल्सी खोलाको बगरको ठाउँसम्म पनि हुने भयो होइन, सम्म सम्म एरिया क्षेत्र खोज्दै खोलाको नदी किनारमा बस्ती बसाइरहेका छौँ, घर बनाइरहेका छौँ भनेपछि त्यस्तो ठाउँमा हामीले घर बनाउँदाखेरि पहिला खोलाको धार कतिसम्म आएको थियो, कस्तो थियो भन्ने कुरा चाहिँ बुझेर मात्रै घर बनाउनु पर्यो।
हो एकदम एकदम त्यो भनौँ न, यो हामीले भूमि के वर्गीकरण गर्ने हुन्छ होइन, त्यो ल्यान्ड युज प्लानिङ गरिन्छ नि होइन। त्यसरी चाहिँ बस्ती, म त के भन्छु, बस्तीहरू सुरक्षित ठाउँमा बनाउने हो होइन। बस्तीहरू चाहिँ प्रकोपबाट सुरक्षित रूपमा बस्ती विकास गर्नुपर्ने हो, तर हामीले चाहिँ त्यो गर्न सकेका छैनौँ। किन भन्दाखेरि अब आर्थिक रूपमा मैले अघि सुरुमै भने, आर्थिक रूपमा चाहिँ नि एउटा फाइदाजनक हुने भएर जोखिम मोलेरै पनि मानिसहरू चाहिँ जोखिमयुक्त ठाउँहरूमा चाहिँ बस्ती विकास भइरहेका छन्, घरहरू बनिरहेका छन्।
बाढीबाट यो आकस्मिक बाढी अथवा बाढी जुनसुकै बाढीबाट पनि जोगिनको लागि चाहिँ कस्तो ठाउँमा घर बनाउँदा उपयुक्त हुन्छ, यहाँको सुझाव?
अब त्यो पक्कै पनि मैले भने त बाढी नपुग्ने, अब त बाढीबाट को क्षेत्रभन्दा
यसमा पनि अब यहाँसम्म त बाढी आउँदैन होला नै भनेर बनाउनु भएको पनि हुन्छ नि त।
होइन, त्यो त्यसलाई यस्तो छ हो। अब त्यसलाई चाहिँ के छ भने यस्तो खालको बाढी फरक फरक बाढी हुन्छ। जस्तो मैले अघि तपाईँलाई भने पानी मात्रै आउने जुन अघि हामीले जुन सुरुमा कुरा गरेँ सामान्य बाढी होइन, बर्सातको बेलामा सामान्य बाढीमा पानी मात्रै आउँछ, त्यो त्यति माथि। अब जस्तो यो गेग्रा यो भने अलि अस्वाभाविक पनि हुन्छ यस्ता बाढीहरू होइन। तर पनि यस्तालाई पनि यो यसको कसरी चाहिँ यसको चाहिँ नि भनौँ न एक प्रकारले जोखिम नक्सा कसरी बनाउने भन्ने केही चाहिँ नि अब भनौँ न अध्ययन गर्दै जाँदाखेरि त्यो पनि हुन्छ होइन। भन्दा यस्ता क्षेत्रहरूमा चाहिँ नि यस्ता खालका चाहिँ बाढी आउन सक्छन् है भन्ने। तर अब कत्रो मात्रामा आउँछ भने कतिपय त अब भनौँ 1000 वर्षमा आउने बाढीको सम्भावना छ भनेदेखि अथवा 1000 वर्षमा यस्ता खालका घटना होलान् भने अब मान्छेले रिस्क के लिन्छ भने अब धेरै थोरै सम्भावना छ, म त्यति रिस्क लिएरै बस्छु भन्ने पनि हो। एउटा जीवनमा सबै कुरा ठ्याक्कै हामीले यसरी उ गर्न पनि सक्दैनौँ। कतिपय मान्छेहरू अब भनौँ न जोखिम लिएरै पनि म गर्छु, तर अब हामीले चाहिँ के छ भने आम मान्छेलाई सुरक्षित बनाउने एउटा उपाय चाहिँ हामीले गर्नुपर्छ, गर्दै जानुपर्छ।
अहिले अब यो धादिङको बैरेनी बजार जुन चाहिँ सम्म ठाउँमा हाम्रो पूर्व पश्चिम राजमार्ग जोडिएको ठाउँ पनि होइन, सबै त्यो चाहिँ त्यो पनि डुबान परेको रहेछ कि, पुरै डुबान परेको छ घरहरू।
हजुर हो। अब यो बैरेनीको तपाईँलाई थाहा छ छैन? त्यो एउटा गल्छी जुन छ नि, गल्छी भन्ने नाम कसरी आयो भन्ने कुरा चाहिँ नि कस्तो हो भने त्यो वास्तवमा त्यो खोला नै हो। त्यो यतापट्टिबाट जुन महादेव जुन जुन खोला हो, खोला नै बगेर गएको हो।
अहिले बसेको बैरेनी बजार,
र एकजना कोही चाहिँ सायद फौत सिंह हो क्यारे, एकजना चाहिँ पहिला चाहिँ राणाकालमा उहाँलाई चाहिँ नि यो देश निकाला गरेर पठाएको भएर अलिकति उहाँ चाहिँ अलिकति प्राविधिक अलिकति ज्ञान भएको मान्छे हुनुहुँदो रहेछ।
हजुर
उहाँले त्यो खोला र त्रिशुलीको चाहिँ लेभल हेर्दाखेरि त्रिशुली अलिक तल भएको भएर त्यहाँबाट यसो गल्छी काटेर त्यो खोलालाई त्यतातिर फर्काइदिनु भयो होइन। त्यो महेश खोला हो क्यारे त्यो होइन। त्यो फर्काइदिएपछि त्यो बाँकी रहेको जुन चाहिँ 1700 बिघा भन्छन् त्यसलाई होइन, त्यो खोला किनारको जग्गा जति सबै बच्यो। अनि त्यहाँ चाहिँ नि खेतहरू थियो पहिला, पछि हामीले हेर्दै हेर्दै जाँदा बस्ती विकास हुँदै गएको हो। र अहिले खोलाको के त्रिशुलीको सतह एकदम माथि आएको कारणले गर्दा त्यो जुन चाहिँ बैरेनी बजार जुन छ त्यो चाहिँ डुबान हुन गएको हो।
त्यो पनि खोलै थियो, खोलैमा बस्ती बसेर त्यसैको कारण हो भन्न मिल्यो।
अब त्यो वास्तवमा चाहिँ नि अब त्यो बैरेनी जुन छ को त्यो जुन 1700 बिघा भन्ने जुन छ गल्छीदेखि लिएर बैरेनीसम्मको भाग जुन छ त्यो लगभग खोलै पहिलाको खोलै हो त्यो।
अब बिस्तारै खोलाको गति कम हुँदैछ भन्ने कुरा आइरहेछ होइन।
हजुर,
अलिकति अब कतिपय ठाउँमा त पहिला बाढी गएको ठाउँमा अहिले पानी सुकिसकेको पनि अवस्था पनि छ होइन।
पानी हो।
अब रातिको समयमा चाहिँ हामीले के के विषयमा ख्याल गर्नुपर्छ होला
अब राति मैले अघि भने नि जस्तो अब अस्वाभाविक आवाजहरू, ठुलो आवाजहरू आयो भने अब सुरक्षित कहाँ जाने, अब सकेसम्म आज एक दिन चाहिँ खोला नजिक जहाँ बाढीले भ्याएको ठाउँहरू जति छ त्यहाँ नबस्ने, अलिकति आज फर्केर नजाने होइन।
फर्केर नजाने?
अब आफ्नो सामानहरू अलिकति सुरक्षित लिएर बरु ठिकै छ अब होला। अब त्यो मान्छेको फेरि महत्त्वपूर्ण कागजातहरू नगदहरूका कुराहरू आउलान् होइन, त्यो चाहिँ सुरक्षित ठाउँमा लिएर सकेसम्म आज त्यतिमा चाहिँ नगर्ने। तर भोलिबाट चाहिँ यो अब माथि यो भूपग्रहबाट खिचिएका तस्बिरहरू पनि आउलान् सायद। अब चिनिया क्षेत्रमा पनि क्षति भएको हुँदाखेरि चिनियातर्फबाट पनि यो कुराहरू अध्ययनहरू हुँदै जाला। अब हामीसँग त त्यो त्यति क्यापेसिटी छैन हामीसँग गर्ने, तत्काल गर्न सक्ने होइन। त्यो आउँदै जाला र आउँदै गएपछि सायद अब त्यसको चाहिँ अलिकति हामीलाई चाहिँ अब भनौँ प्रश्न पनि हुँदै जानेछ।
यो समयमा अब गर्नै पर्ने कामहरू चाहिँ के के हुन सक्लान् प्रभावित क्षेत्रहरूका बासिन्दाले?
अब अहिले त मुख्य गरी त राहत उद्धारै भयो होइन। अब सँगै न अब त्यो क्षति भएका चाहिँ नि भनौँ न उसमा चाहिँ नि जुन अब घरहरू क्षति भएको मान्छेहरूलाई उहाँहरूलाई कसरी अब सुरक्षित राख्ने होइन भन्ने नै हो अहिले तत्काल चाहिँ अहिले चाहिँ अब त्यसको लागि अब राहत कसरी अब जो अब सहयोग गर्ने, आपसी सहयोग अहिले अब गर्ने होइन, आएको सहयोगलाई चाहिँ अब बाँडीचुँडी गर्ने, अब एकैजनाले धेरै लिने यताउति पनि त्यो पाएकोले लिइहालौँ भन्ने नगरौँ, बाँडौँ।
व्यक्ति स्वयं आफैले चाहिँ के गर्नुपर्छ? अब यदि लिन पाएको छैन, सहयोग पाइएको छैन भने नपाउनेहरूले चाहिँ के के गर्नुपर्छ?
अब त्यसलाई त्यो अब यही सुरक्षित क्षेत्रमा अब नजिकको एक आपसमा सहयोग हो। अब हामीले यहाँबाट बोलेर त त्यहाँ पुग्दैन तुरुन्तै केही होइन। अब त बिस्तारै साँझ पर्दै जान्छ, हेलिकप्टर पनि जान अब नसक्ने अवस्था हुन्छ, किन 5 बजेपछि हेलिकप्टर उड्दैन होइन। भनेपछि अब त्यो भनेको त्यहीँ नजिक भएको मान्छेहरूले अब छिमेकीहरूले अब सहयोग गर्ने हो एक आपसमा। अनि भोलि बिहानबाट चाहिँ अब सायद अब अझ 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 व्यवस्थित रूपमा राहतहरू पुग्ला।
यति बेला अब कतिपय ठाउँमा त विद्युत नै छैन होइन। अब भएको मोबाइलको चार्ज पनि सकिन सकिन लागिसकेको अवस्था छ होइन।
छैन छैन छैन,
मोबाइलको चार्जलाई जोगाउनका लागि अनावश्यक भिडियोहरू नहेर्ने भन्ने कुरा होइन।
नगर्ने।
त्यस सँगसँगै आपतकालीन अवस्थामा चाहिँ अब फोन गर्ने, सम्पर्क गर्ने कुराहरू पनि त छ नि त। हाम्रो धेरै कुराहरू छ। अब जस्तो 1234 नै भयो, अनि
त्यो नम्बरहरू आफूलाई सुरक्षित राख्ने, कहाँ कहाँ चाहिँ सम्पर्क गर्ने भन्ने होइन।
100 नम्बर पनि भयो, ट्राफिककै पनि प्रहरीको नम्बर छ होइन।
बाटोहरू अब रातमा चाहिँ अब आज चाहिँ रातमा चाहिँ अब नहिँड्ने होइन, अब यात्रा नगर्ने होइन, नगर्ने त्यही हो।
यात्रा गर्न पनि भएन।
अहिले एक दिनलाई कुरौँ, अनि भोलिबाट सायद अलिकति अलि प्रष्ट पनि हुँदै जान्छ के गर्ने भन्ने कुरा।
यो 5वटा जिल्ला भएर यात्रा गर्ने यात्रुहरूले कसैले पनि यात्रा गर्न चाहिँ भएन भन्यो।
अब अर्को एउटा के जोखिम हुनसक्छ भने जस्तो अब अहिले खोलाले तलबाट चाहिँ नदीले चाहिँ नि कटान गरेर गएको पनि हुनसक्छ, जुन चाहिँ केही समयपछि भत्किन नि सक्छ नि होइन, त्यो पनि जोखिम हुन्छ नि। जस्तो यसले अर्को चाहिँ पहिरोका चाहिँ फेदहरू चलाइदिएर पहिरो चल्न सक्नेदेखि लिएर यस्ता कुराहरू पनि हुन्छन्। कहाँ बाटोको मुनिपट्टि चाहिँ काटेको छ त्यो त हामीलाई थाहा छैन होइन। त्यो भएर अहिले तत्काल चाहिँ अलिकति सुरक्षितै बसौँ।
अब डाँडामाथि गएर बस्दै गर्दाखेरि राति त भोक पनि लाग्छ होइन, बस्ने कुराहरूमा पनि ख्याल गर्नुपर्ने हुन्छ होला नि त।
हजुर हो।
अब जो प्रभावित हुन्छ, जो सुरक्षित हुनुहुन्छ, प्रभावित भएर पनि सुरक्षित स्थानमा बसिरहनु भएकाहरूले चाहिँ यो अब के के विषय ख्याल गर्नु पर्ला?
अब आफू अब सफा पानी होइन, पानी अब खाना, अब आफ्नो अब कहाँ बस्ने, अब यता बस्ने बास व्यवस्था गर्नु पर्यो।
राहत उद्धारको लागि त स्थानीय सरकारसँगै सम्पर्क गर्न पर्यो है।
अब स्थानीयबाट पनि होला, वडाहरूबाट पनि अब अहिले त केही सामग्रीहरू होला, अब माथिल्लो निकायहरूबाट पनि सायद गएको होला रात उद्धारको लागि चाहिँ। अब स्थानीय सुरक्षा निकायहरू पक्कै पनि परिचालित भइसकेकै पनि छ होइन। भन्दाखेरि अब मौसमको बारेमा पानी कसरी पर्ने भन्ने जानकारी पनि राखौँ।
मौसमको बारे पनि जानकारी लिनुपर्ने पनि छ होइन। 1155मा फोन गर्न सकियो।
अब तपाईँले अघि सुरुमै भनिसक्नु, सबै चिज त गर्ने तर बत्ती छैन, अब मोबाइल चार्ज कसरी गर्ने भन्ने समस्या पनि हुन्छ होइन। अब यसको लागि चाहिँ सबैको मोबाइल एकैचोटि प्रयोग नगर्ने, त्यो एउटा चाहिँ के छ भने अलिकति ग्रुपमा एक दुईजनाले मात्रै प्रयोग गरेर सायद अब अलिकति समूहमा बस्दाखेरि पनि सजिलो पनि हुन्छ कि एक आपसमा अलिकति पीडा एउटा चाहिँ ऊ पनि हुन्छ कि एउटा चाहिँ भनौँ न एउटा भनौँ न के भन्ने यो मनोबल पनि अलिकति बढ्छ होइन, उच्च बनाउने सबै एक आपसमा सहयोग हो।
मनोबल उच्च बढाउने काम, एकअर्कालाई साथ दिने, हौसला बढाउने।
अहिलेलाई स्थानीयमा गर्ने त्यही नै हो। अब अहिले
अब कतिपय अवस्थामा हामीलाई भिडियोमा आएका कुराहरू हेर्नलाई पनि गाह्रो भइरहेछ होइन, एकदमै धेरै गाह्रो भइरहेछ होइन।
गाह्रो छ, अब नहेर्नुहोस्। म चाहिँ के भन्छु भने मै पनि वास्तवमा त्यो क्षति धेरै यस्तो क्षति भएको, मानवीय क्षति भएको मलाई हेर्न मन लाग्दैन, किनभने त्यो भित्रसम्म मलाई हल्लाउँछ, त्यसले मलाई एकदम दुःख लाग्छ होइन।
भोग्नेलाई झन् त्यो
यस्तो यो भिडियोहरू जुन अब यो क्षति भएका भिडियोहरू अब के हुन्छ भने तपाईँको जुन चाहिँ भेटाएको चाहिँ नि अब बडीहरूको चाहिँ फोटोहरू आउँछ, त्यो प्रचार प्रसार नगर्नुहोस्, त्यो नहेर्नुहोस्, त्यसले तपाईँलाई धेरै भित्रसम्म मन एउटा ऊ गर्छ, त्यसले चाहिँ नि प्रभाव पार्छ होइन।
आउन थालिसकेको छ होइन।
मनोविज्ञानै एउटा मान्छेको चाहिँ नि अब एकदमै ऊ हुन जान्छ। त्यस्तो भिडियोहरू त्यस्ता नहेर्नुहोस्, सकेसम्म नहेर्नुहोस् भन्छु म चाहिँ, किन त्यसले तपाईँलाई केही शान्ति पनि दिँदैन, तपाईँलाई राहत पनि दिँदैन, झन् उल्टो पीडा दिन्छ। नहेर्नुहोस्। अब
कतिपयले त हत्तनपत्ता सेयर गर्नुहुन्छ होइन।
हो, सेयर पनि नगर्नुहोस्, यो गरेर यो यसले केही फाइदा गर्दैन, नगर्नुहोस्, त्यो नहेर्नुहोस्, त्यसले तपाईँको मनोविज्ञान झन् बिगार्छ।
बरु कहाँ कोसँग सहयोग लिन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति बढी ध्यान केन्द्रित गर्न पर्यो।
हो, कसरी गर्ने, कसरी आपसी सहयोग गर्न सक्नेतिर जाउँ, त्यसरी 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 ध्यान केन्द्रित गरौँ।
सूचना नै बाँड्ने हो भने पनि त्यस्तो खालको सूचना
अब एकचोटि बाढी ठुलो आएर गइसक्यो, मान्छे क्षति गर्ने भइसक्यो होइन। अब त्यो क्षतविक्षत चाहिँ नि भनौँ न मानव अवशेषहरू हेरेर त्यसलाई फैलाएर केही पनि हुँदैन। अब यो
अलिकति। अब हामी लगभग हाम्रो प्रत्यक्ष प्रसारणको अन्त्यतिर पनि आइसकेका छौँ होइन। आकस्मिक बाढीको विषयमा केन्द्रित भएर कुराकानी गर्नुपर्दाखेरि चाहिँ आकस्मिक बाढीको विषयमा चाहिँ कस्तो कस्तो अवस्थामा आउँछ, हामीले थाहा पाउन सक्छौँ कि सक्दैनौँ, के हुन्छ होला?
अब मैले अघि तपाईँलाई भनेँ नि, जस्तो यस्तो खालको बाढी, यो जुन अब यो हिमबाढी भनौँ है, यो अहिले तपाईँलाई जुन आकस्मिक भन्नुभयो, म अहिले हिमबाढीपट्टि मात्रै म बढी अब मैले अहिले त्यो क्षेत्रमा अब यो अब आकस्मिक हो, तर यसमा गेगरानयुक्त यस्ता खालका हिमबाढी जुन छ नि, यसमा यसको ठुलो आवाज।
हामीले बुझ्दाखेरि त अब यो त आकस्मिक अचानक आएको बाढी भयो।
अर्को एउटा के हुन्छ भने जमिनै थर्केर आउँछ कि तपाईँले जुन त पूर्व सूचनाको कुरा गर्यो नि, त्यो जमिन थर्केर ठुलो आवाज, ठुलो धेरैवटा हेलिकप्टर एकैचोटि उडेको ढक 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 गरेर आउने त्यस्ता खालका आवाजहरू आएर आउँछन् यस्ता बाढीहरू होइन।
यसमा मैले जोडिहालेँ, अघि एकजनाले सामाजिक सञ्जालमा आफ्नो अनुभव सेयर गर्नुभएको छ।
हो
उहाँले चाहिँ भूकम्प आयो भनेर चाहिँ म घरबाट बाहिर निस्केको, तर एकदमै ठुलो बाढी आएको रहेछ, म भागेँ, म बाँच्न सफल भएँ भन्नुभएको थियो।
हो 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 मैले अघि तपाईँलाई मेरो अध्ययनले देखाएको, मैले स्थानीयसँग मैले कुरा जस्तो सन् 1998मा तामपोखरी भदौको 17 गते तामपोखरी हिमताल फुटेर बाढी आएको थियो। म पछि त्यसमा अध्ययन अनुसन्धान गर्न गएँ त्यो क्षेत्रमा, र त्यहाँको मैले त्योदेखि नै मैले हिमबाढीको मान्छेको अनुभव के हुन्छ त भन्दाखेरि मैले अहिले तपाईँलाई जोडेको त्यही हो, एकदम जमिनै थर्किएर चाहिँ नि त्यो आउँछ, ठुलो आवाजसहित आउँछ होइन यस्ता बाढीहरू, गेगरानयुक्त बाढी आउँदाखेरि। र त्यस्तो आवाज आएको खण्डमा तपाईँ सतर्क रहनुहोस्, म त्यही भन्छु।
त्यही आवाज आएको भरमै अरू त्यसको कुनै पूर्व सूचना आउने अथवा यस्तो हुँदैछ भने थाहा पाउने भन्ने त्यस्तो छैन।
पूर्व सूचनाभन्दा पहिला आउने आवाज, त्यो पूर्व सूचना आउनु अगाडि नै त्यो जमिन थर्केर आउने जुन छ नि, त्यस्ता खालका चाहिँ नि ऊहरू घटना भइसकेका हुन्छन् अथवा सङ्केतहरू आइसकेका हुन्छन्।
बाढी आउँदैछ अरे भनेर माथिबाट बाढी आउँदैछ भनेर खबर प्राप्त भयो, अब त्यसपछि के गर्ने?
आफू सुरक्षित ठाउँमा जाने, सुरक्षित ठाउँमा जाने भने मैले अघि भने नि, अलि माथिल्लो, खोलाभन्दा टाढा, टाढा माथिल्लो, टाढा जानुहोस्, माथिल्लो भागमा जानुहोस्, खोलै खोला भाग्ने होइन, माथिल्लो भागमा भाग्नुहोस्।
कस्तो ठाउँ? अहिले भर्खरै मात्र पनि हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने यो
भाग्नु नै छ भने माथिल्लो भागमा भाग्नुहोस्, पानी त्यो बाढीले नभेट्टाउने ठाउँमा
जस्तो पूर्व पश्चिम खोला बगिरहेछ भने उत्तर दक्षिणतिर,
छ भने उत्तर दक्षिण खोलाबाट टाढा, खोलाबाट टाढा माथिल्लो भागमा, माथिल्लो उसमा जाने। खोलै खोला जाने होइन, बाटै बाटो जाने पनि होइन।
त्यसपछि
खोला बाटो माथि जान्छ भने ठिक छ होइन, तर बाटो तल जान्छ भने बाटै बाटो भागेर खोलालाई तपाईँले त्यो बाढीलाई जित्न सक्नुहुन्न, दौडेर जति छिटो कुदिन सक्नुहुन्न।
जति छिटो कुद्नेले पनि सकेन।
त्यसको
त्यसपछि के गर्ने? अब सुरक्षित ठाउँमा डाँडातिर गइयो, अब के गर्ने?
अब त्यहाँ चाहिँ आफ्नो चाहिँ अब भनौँ न सुरक्षित रूपमा कतै बस्न सक्ने अवस्था, अब आफ्नो केही क्षति भएको छैन भने अब बाढीको नजिकबाट बस्न, अब यसमा के छ भने ठुलो त्रासको कुरा पनि आउँछ, मान्छेहरू त्यही घरमा गएर बस्नु पनि सक्दैनन् कि। त्यो एकदमै मैले भुइँचालोको बेलामा मैले अनुभव गरेको छु कि एउटा मानसिक रूपमा मान्छेलाई असाध्यै विक्षिप्त बनाउँछ हेर्नुहोस् यो प्रकोपले होइन, हो गुमाएको हुन्छ, त्यो आफ्नो सम्पत्ति गुमाएको हुन्छ हेर्नुहोस् होइन।
आफ्नो मान्छे गुमाएको छ, आफ्नो घर गुमाएको छ, होइन, सबै गुमाएको छ।
अब त्यो हिसाबमा एकदम यो मानसिक रूपमा पनि एउटा मान्छेहरूलाई चाहिँ काउन्सिलिङ पनि जरुरी हुन जान्छ कतिपय होइन। भन्दाखेरि त्यही ठाउँमा गएर बस्नलाई गाह्रो पनि हुनसक्छ कतिपय त्यही घरमा। अब आफ्नो खानपिनको व्यवस्था गर्नु पऱ्यो सबभन्दा त। अब यस्तो ज्यान बचिसकेपछि पहिला त प्यास लाग्ला, तपाईँसँग यहाँ बोल्दा बोल्दै मलाई यहाँ प्यास लागिसक्यो होइन, भनेपछि त त्यहाँ बस्ने मान्छेलाई त कति घन्टादेखि खाइरहनु भएको, खानु पाउनु भएको छैन, पानी प्यास लाग्ला, त्यसपछि भोक लाग्छ एकछिनपछि, त्यसपछि आराम गर्न मन लाग्ला होइन। अब आराम गर्नै जिउले माग्छ, त्यही कुरा प्राकृतिक हो, त्यही कुराहरू चाहिँ व्यवस्था गर्नुपर्छ।
अहिले अब सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू थुप्रैजना टोलीहरू चाहिँ खोज र उद्धारको लागि खटिनु भएको छ, उहाँहरूलाई कसरी सहगाउन सकिन्छ?
हजुर, अब अनावश्यक भिड नगर्ने मुख्य कुरा होइन। यो अब यो मलाई त अझ सबभन्दा टाउको दुखाइ नै यो टिकटक र यो अहिले त सामाजिक सञ्जालमा हेर्नुहोस् है, अब त्यो उद्धार गर्ने मान्छेलाई चाहिँ त्यहाँ उहाँहरूलाई सहज रूपमा काम गर्न दिनुहोस्।
यहाँ छ्यापछ्याप्ती छ, अहिले पनि आइरहेको छ, मैले भिडियोहरू हेर्दैछु यहाँ लाइभ गर्दा।
त्यो उद्धार त्यो जुन विपदग्रस्त ठाउँमा चाहिँ त्यहाँ म यसलाई चाहिँ टुरिज्म भन्छु कि यो विपद यो चाहिँ के अरे प्रकोप पर्यटन, यो प्रकोप पर्यटन नगरौँ, त्यहाँ हेर्न जाने भिड गर्ने, भिड गरिदिँदै नगर्नुहोस् कि काम गरिरहेको मान्छेलाई त्यतिकै प्रेसर हुन्छ, उहाँहरू आफै नै उद्धारमा जाने हो।
यहाँ मैले हजुरलाई भिडियो देखाइहालेँ, यहाँले भन्दै गर्दाखेरि ठ्याक्कै यहाँ आइसक्यो।
अब त्यो अब जस्तो उद्धारमा काम खटिरहेको मान्छेलाई गएर त्यहाँ भिडियो खिच्ने, यो गर्ने त्यो गर्ने गर्दाखेरि के हुन्छ, उहाँहरूलाई चाहिँ नि अब एउटा चाहिँ डिस्टर्ब हुन जान्छ कि काम गर्ने मान्छेलाई त्यो
यहाँ हेर्नु, अब यहाँ खोला यत्रो धेरै बगिरहेछ अनि यहाँनिर घरमा उभिएर गरिरहनु भएको छ नि त, यो घरै बगाइदियो भने यत्रोजनाको जिन्दगी
हो। अब हो हो अब त्यही भन्नु खोजेँ। अब मैले भने त्यो ठाउँ जुन छ त्यो ठाउँ सुरक्षित छ कि छैन भन्दाखेरि त अब ऊ हेर्नुहोस्, अब एउटा सिलिन्डर ग्यास भनेको कति पर्छ त, 4000 रुपियाँ पर्ला, भरिरहेछ भने 4000 रुपियाँ पर्ला होइन।
यहाँ हेर्नु होला।
त्यो 4000 रुपियाँको लागि ज्यान फाल्नु उचित हो कि होइन हेर्नुहोस् होइन। त्यो कुरा चाहिँ त्यो कुरा विचार गर्नुहोस् होइन।
त्यस्तो कुरा चाहिँ आफ्नो जीवन जोगाउन सबैभन्दा पहिला सुरुमा आफै लाग्नु पर्यो।
त्यसो जीवन जोगाउनुहोस् न सबै। त्यो 4000 रुपियाँको लागि उसले त्यो ज्यान जोखिममा राखेर लिएको छ नि त, उसको जोखिम कति छ भन्ने कुरा हो कि ज्यानै जोखिममा राखेर 4000 रुपियाँको ग्यास सिलिन्डर एउटा लिन जानु त्यो बुद्धिमत्तापूर्ण हो कि होइन, मलाई त लाग्दैन।
जाँदा जाँदै तपाईँको आजको दिनलाई सम्झेर चाहिँ विशेष सुझाव 5वटा जति के रहन्छ छोटोमा भनिदिनु।
अब यस्तो छ, संस्थागत रूपमा म पहिल्यैदेखि भनिरहेकै कुरा हो हेर्नुहोस्, यो कुरालाई चाहिँ जस्तो यस्ता हिमबाढीलाई एउटा अब जस्तो संस्थागत सम्झना भनौँ, मेमोरी, इन्स्टिट्युसनल मेमोरी चाहिन्छ। जस्तो यो घटनामा के भयो यसको विस्तृत रूपमा सबै कुरा चाहिँ डकुमेन्टेसन हुनु जरुरी हुन्छ। कहाँ के भयो, बाढी कसरी आयो, के, किनभने भोलि अघि एकजनाले सोध्नु भएको थियो नि अब के त यत्रो भइसक्यो भने हो सिक्नु पर्यो, यसबाट हाम्रो सिकाइ के हो सबै संस्थागत रूपमा होइन, त्यसपछि अब व्यक्तिगत रूपमा, सामाजिक रूपमा यो सबै सिकाइ के भयो त, के गर्नुपर्ने थियो, के गर्दा योभन्दा राम्रो हुन्थ्यो, भोलिको दिन हामीले सुरक्षित कसरी बनाउन सक्छौँ, सबभन्दा पहिलो कुरो त त्यसमा चाहिँ हामी जानु पर्यो होइन। जस्तो अब अर्को कुरा चाहिँ अब भने मैले अब यो प्रकोप पर्यटन नगरौँ है। तपाईँ आफू सुरक्षित ठाउँमा हुनुहुन्छ भने त्यो हेर्न जाने भनेर दौडेर बाढी आइरहेको ठाउँमा त्यहाँ हेर्न जान जाँदै नजानुहोस्। भोलि त्यही पुल भत्क्यो भने के गर्नुहुन्छ, जहाँ तपाईँ फोटो खिचिरहनु भएको छ सिद्धियो होइन। भन्दाखेरि त्यस्तो काम गर्दै नगरौँ, जोखिमपूर्ण ठाउँहरूतिर नजाने, सुरक्षित भइरहेको ठाउँमा किन जोखिम, ज्यान सबभन्दा ठुलो हो, बचाउनुहोस् न पहिला, त्यो रमाइलो त पछि गरे पनि भयो नि होइन। त्यो प्रकोप पर्यटन नगरौँ क्या, रमाइलो गर्ने अरू नै ठाउँ हुन्छन्।
त्यो नगरौँ होइन। अब अहिले अब अर्को कुरा, अब आपसी सहयोगको कुरा गरेँ मैले होइन। आपसी सहयोगमा चाहिँ नि अब सकिन्छ भने आफ्नो नजिक रहेको अब छिमेकीहरूलाई बासदेखि लिएर अब खानपिनदेखि सम्मको चाहिँ समस्या हुनसक्छ होइन। र राहतको चाहिँ नि अब राहतलाई चाहिँ एउटा चाहिँ भनौँ न सङ्ग्रह नगरौँ, एक्लैले सङ्ग्रह गरेर अर्को चाहिँ यो पाएको बेलामा भनेर यो एउटा त्यो पनि समस्या हुन्छ अहिलेको बेलामा होइन। कसैले धेरै पाउने, कसैले पाउँदै नपाउने होइन। भन्दाखेरि कमसेकम अहिले बाँचौँ सबैजना, जीवन बचाउँ, अनि त्यसपछि भोलि गर्ने कुरा गर्दै गरौँला होइन। त्योतिर ध्यान दिनु पर्यो। मुख्य गरी अब अहिले अब बालकहरू होइन, बालवृद्धहरूलाई चाहिँ सबभन्दा ठुलो सहयोगको खाँचो हुन्छ होइन। अब एक प्रकारले भनौँ न अपाङ्गहरू पनि हुन सक्नुहुन्छ होइन। उहाँहरूलाई कसरी सहज रूपमा उ गर्ने भन्ने गरौँ। अब अहिले त्यो यो प्रकोपबाट बाहिर आउँ पहिला, अब राहत उद्धारै गरौँ। अब घाइतेहरू हुनुहुन्छ भने खबर गरेर कसरी सकिन्छ, सुरक्षा निकायका नम्बरहरूमा चाहिँ उ गरेर कसरी सकिन्छ उपचारलाई चाहिँ पठाउने व्यवस्था पनि गरौँ। तर अनावश्यक रूपमा र चाहिँ नि त्यो एउटा एकदम त्यो भनौँ न एक प्रकारले चाहिँ यो कुनै यो पर्यटनको कुरा होइन, यो यसरी खोलातिर छिरेर अन्य यो अनावश्यक रूपमा चाहिँ हामी यो काम चाहिँ नगरौँ, खोलातिर जाने होइन, बचौँ।
एउटा प्रश्न आएको छ, हरिदेव महतोजीले लेख्नु भएको छ। उहाँले चाहिँ हेर्दा हेर्दै देशको सपना सबै चकनाचुर बनाइदियो प्रकृतिले भन्नुभएको छ कि। यसमा चाहिँ मलाई प्रश्न गर्न मन लागेको छ, यो सबै कुराहरू प्रकृतिको कारणले मात्रै हुन्छ अथवा के भएर चाहिँ आकस्मिक बाढी आउँछ?
होइन, यो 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 त यो यस्तो हो, यो त शुद्ध अब यस्तो हो, यसलाई तपाईँले कसरी जोड्नुहुन्छ है। अब यो जुन चाहिँ विश्व तापमान वृद्धिको कुरा कतिपयले मान्दैनन् होइन, यो होइन, यो हाम्रो प्राकृतिकै हो भन्छन्, कतिपयले चाहिँ मानव हामी सिर्जित हो भन्छौँ होइन। भन्दा यसको एउटा कारण त के हो भन्दाखेरि त तपाईँको विश्व तापमान वृद्धिको कारणले गर्दा हिमाली क्षेत्रमा पानी पर्न थाल्यो अथवा त्यस्ता खालका प्रकोपहरू त्यहाँ जमेर बसेका बगेर आएको हो नि त होइन। त्यो अब एक प्रकारले कारण त प्राकृतिकै हो यस्ता बाढी आउनु होइन। अब हाम्रो मानवीय चाहिँ के कहाँ देखियो भन्दाखेरि हामी जोखिमपूर्ण ठाउँमा पनि हामीले अलिकति हेलचक्राइ पनि गरेका छौँ, त्यो नगरौँ।
कस्तो खालको हेलचेक्राइ भन्नाले?
जस्तो हेलचक्राइ भन्दा जुन अघि मैले भने खोलामा गएर चाहिँ तपाईँको बस्ती बसाल्ने होइन, घर बनाउने होइन, अथवा पसल राख्ने, टेको दिएर त अब कति ठाउँमा मैले देखेको छु खोलामा टेको दिएर।
मेलम्चीको बाढीबाट पनि हामीले केही सिक्न पर्ने थियो।
यस्तो रहेछ, यो सिकाइ के हुँदो रहेछ भने नि मान्छेले, मैले त के देखेँ भने नि 2-3 वर्ष हुँदो रहेछ के यो कुनै पनि प्रकोपको बारेमा मान्छेले चाहिँ नि सम्झिने, सम्झनाबाट हराउँदो रहेछ के। मान्छे भन्ने चाहिँ यो ज्याद्रो प्राणी रहेछ, यो बिर्सिँदै जाँदो रहेछ। हेर्नुहोस् होइन, यस्तो परेपछि पऱ्यो, त्यसपछि जो पऱ्यो तिनीहरूले चाहिँ सम्झिन्छन् जीवनभरि।
परुन्जेल पर्यो त्यसपछि,
तर जुन देखेर जान्ने मान्छे छ यसो गर्नुहुन्छ हुन्न भन्नेमा ए भन्ने अलिकति हेपा प्रवृत्ति हुन्छ मानव मान्छेमा होइन। त्यो हेपा प्रवृत्तिले नै हामीलाई चाहिँ जोखिम उठाउनलाई चाहिँ अलिकति प्रोत्साहित गर्छ। र यहीले चाहिँ हाम्रो चाहिँ अब यस्तो बेलामा चाहिँ अब अलिकति मुख्य गरी चाहिँ यो हेप्न चाहिँ भएन, प्रकृतिलाई हेप्न हुँदैन। प्रकृतिको अगाडि हामी केही पनि हुने, एउटा झिँगा जस्तै हो हामी। हेर्नु छ कि देखिहाल्यो नि हामीले कसरी बाढी आयो।
जस्तो यो बाढी त इतिहासमै नेपालमा यति ठुलो बाढी आएको थिएन,
नेपालमा हाम्रो सम्झना भनौँ, लिभिङ मेमोरी भनौँ न, हामीले चाहिँ एउटा जीवित मान्छेले देख्नेमा मैले भने त्रिशुलीको पुरानो पुल बगाएको मैले सायद 18 सालमा होला, मैले अहिले ठ्याक्कै डेट मैले अहिले हेरिनँ होइन। त्रिशुलीमा बाढी आएको छ, मैले त्यो मेरो अध्ययनमा देखिएको छ, मैले राखेको छु होइन त्यो अनुसन्धानको बेलामा। र चाहिँ नि त्यो बेलामा तल्लो पुल बगाएको भएर यो अलिकति माथिल्लो तहमा बनाएको पुल हो। अब अहिले त्यो पुलको भन्दा धेरै माथिबाट बाढी गएको छ होइन। अब यो यस्तो खालको भयङ्करको बाढी एक प्रकारले प्रलय भनौँ न, प्रलयकारी बाढी चाहिँ हिमबाढी चाहिँ हामीले हाम्रो जीवनकालमा देखेका थिएनौँ होला। पहिला अब यो भौगर्भिक इतिहासमा यस्ता घटनाहरू धेरै भएका हुन्छन् होइन, फेरि पनि आउन सक्छन् होइन।
फेरि पनि आउन सक्ने जोखिम उत्तिकै पनि होला।
अब यो चाहिँ भइ नै हाल्छ, तर भइरहन्छ प्रकृतिले यस्ता कुरा। प्रकृतिको लागि हामी मान्छे महत्त्वपूर्ण होइन, प्रकृति आफ्नै गतिमा चल्छ, हामी कसरी सुरक्षित रहने भन्ने हामीले सोच्ने हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, मलाई पनि म बोल्ने एउटा आफूले जानेका कुराहरू चाहिँ सबैलाई बाँड्ने मौका दिनुभयो, हस्, धन्यवाद।
आज नेपालले भोगिरहेको विशेष परिस्थिति आकस्मिक बाढी, जसले चाहिँ 5वटा जिल्ला अति धेरै प्रभावित बनाएको छ। अझै पनि विस्तृत क्षतिको विवरण आउन बाँकी नै छ। कति मानवीय क्षति भयो, कति धनजनको क्षति भयो भन्ने कुरा आउने क्रम चाहिँ जारी नै रहेको छ। रातको समय हुँदैछ, आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला। आपतकालीन अवस्थामा तपाईँको घर नजिकैको सरकार, तपाईँको छिमेकी वरपर सहयोग माग्नुहोला। त्यसै गरी सरकारी निकायहरूमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 1234 नम्बर छ भनेदेखि त्यसै गरी तपाईँले 100 नम्बर प्रहरीको नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ। वरिपरिको निकायसँग सम्पर्क समन्वयमा रहेर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्दै आजको लागि विशेष यो प्रत्यक्ष प्रसारणबाट म सुशीला श्रेष्ठ आज्ञा चाहन्छु। हवस् त, नमस्कार।